बेला हामी सप्तरीको कञ्चनरूप नगरपालिकामा हामी आइपुगेका छौँ। तपाईँहरूलाई जानकारी गरौँ, हिजो मात्रै यहाँका स्थानीय एकजना सञ्चारकर्मी शिक्षकहरू आन्दोलनरत भएर बसिरहेको बेलामा समाचार सङ्कलन गर्न यहाँ आइपुग्नु भएको थियो र त्यति बेला उहाँलाई यहाँका नगर प्रमुख ललन प्रसाद गुप्ताले नगर प्रहरीलाई मोबाइल समात्न लगाएर, खोज्न लगाएर सम्पूर्ण सामग्रीहरू डिलिट गरेको अवस्था छ। हामी यस विषयमा रिपोर्टिङ गर्नको लागि यति बेला कञ्चनरूप नगरपालिकामा आइपुगेका छौँ। तपाईँहरूले जानकारी गरौँ, हिजो यहाँ प्रेसको कार्ड र धेरै कुराहरू माग गरिएको थियो। आज हामी त्यही भएर सशक्त भएर म तपाईँहरूलाई जानकारी गरौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो प्रेसको कार्ड हो, यो सूचना विभागबाट प्रदान गरेका कार्ड हुन् र म यति बेला सूचना विभागको कार्ड लिएर प्रेसको आधिकारिक मान्छे भएर म यहाँ रिपोर्टिङ गर्न आइपुगेका छु। किनकि म गेटमा छु यति बेला, यो भित्र गइसकेपछि आज हामीमाथि पनि दुर्व्यवहार हुन सक्छन् कि हामी त्यही भएर तपाईँहरूको अगाडि यसरी सबैको अगाडि प्रेसको कार्ड यसरी झुन्ड्याएर हामी यो नगरपालिकाको अवस्था के छ जस्ताको त्यस्तै दुधको दुध र पानीको पानी हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यहाँका दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, यो नगरपालिकाको अवस्था अस्त व्यस्त छन्, यहाँ देख्न सक्नुहुन्छ। तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो अर्जुन परियार।
तपाईँको नगर प्रहरी हुनुहुन्छ होइन?
हजुर।
यहाँ हिजो पत्रकारमाथि दुर्व्यवहार भयो हो?
त्यो अब कमान्डर साहबसँग गर्नुपर्छ।
त्यो दुर्व्यवहारमा तपाईँ पनि हुनुहुन्थ्यो?
म पनि थिएँ उता साइडमा बसिरहेको थिएँ।
हुनुहुन्थ्यो। तपाईँलाई नगर प्रमुखले के आदेश दियो?
खोइ त्यस्तो त मलाई सर त्यो थाहा भएन, म त गेटमा बसिरहेको थिएँ, मलाई त्यो थाहा भएन सर।
तपाईँलाई थाहा भएन? तपाईँ त्यो मोबाइलहरू खोज्नको लागि जानुभएको थिएन?
म गेटमा बसिरहेको थिएँ, म गइनँ खोज्नलाई,
तपाईँ खोज्न जानुभएको थिएन?
म गेटमा बसिरहेको थिएँ।
यहाँ को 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 जानुभएको थियो तपाईँले त हेर्नुभयो होला नि।
एकछिन हाम्रो कमान्डर साहबसँग कुरा गर्नु,
तपाईँको कमान्डर साहब को हुनुहुन्छ?
म उहाँसँग बोल्नु, सुरेशलाई, सुरेश यादव, सुरेश।
को श्रेष्ठ हुनु? सुरेश श्रेष्ठ। कसरी गराउनु भयो कि हामी हिजोको त्यो झडपमा थिएनौँ, हाम्रो कमान्डर साहबसँग चाहिँ यस विषयमा तपाईँ प्रतिक्रिया लिन सक्नुहुन्छ भनेर हामीलाई जानकारी गराउनु भयो। हामी उहाँ कमान्डर साहबसँग पनि भेट्न चाहन्छौँ। को हुनुहुन्छ सर? कमान्डर सर को हुनुहुन्छ? को हुनु? मनिष सरलाई बोलाइदिन सक्नुहुन्छ? प्लिज मनिष सरलाई बोलाइदिन सक्नुहुन्छ? बोलाइदिनुहोस् न। दर्शकबिन, यसै गरी यहाँको अवस्था देखाउँ। नगर प्रमुख पक्ष हुन् ललन प्रसाद गुप्ता, जुन हिजो सञ्चारकर्मीमाथि दुर्व्यवहार गरेका छन्, लजास्पद क्रियाकलाप गरेका छन्। एउटा नगर प्रमुख भएर साधारण पत्रकारहरूको आचार संहिता पालन गरेका छन् कि छैनन्, पत्रकारहरूलाई चाहिँ बुझाउने ठाउँमा, एउटा नगरपिता भएर सम्झाउने ठाउँमा होइन, समाधानको बाटो वार्ताबाट जाने ठाउँमा उहाँले चाहिँ नि 81 पत्रकारमाथि दुर्व्यवहार गरियो। आखिर किन होला? उहाँको यो जिम्मेवारी कतिको बन्छ होला पत्रकारमाथि दुर्व्यवहार गर्नु? उहाँले यसको जवाब दिनुपर्छ भनेर हामीले उहाँसँग जवाब माग्न आइरहँदाखेरि यसरी उहाँको कार्यकक्ष नै पुरै खाली छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न पहिला।
मेरो नाम मनिष कुमार चौधरी, म नगर प्रहरीको अहिलेको इन्चार्ज होइन।
अहिलेको इन्चार्ज हुनुहुन्छ।
हजुर, कञ्चनरूप नगरपालिका। हजुर, चाहे तपाईँ पनि।
तपाईँको सबभन्दा पहिला तपाईँको आइडेन्टिटी कार्ड सर देखाउनु त, तपाईँको आइडेन्टिटी कार्ड देखाउनु न।
हजुर सर। सर, हाम्रो नेम प्लेट छ होइन
तपाईँको सुन्नुहोस् न सर, तपाईँलाई नगरपालिकाले आइडेन्टिटी कार्ड पनि परिचय पत्र पनि जारी गरेको होला।
नेपाल। हजुर
तपाईँ अहिलेको इन्चार्ज हुनुहुन्छ, इन्चार्जमा तपाईँलाई लिखित रूपमा चाहिँ तपाईँलाई इन्चार्जको जिम्मेवारी दिएको छ कि छैन त्यो भन्नुहोस्।
हजुर हजुर, यहाँ सर सुन्नु नि तपाईँ। सर, तपाईँ पनि त परिचय दिनु पहिला, के भन्नु छैन नि।
मेरो परिचय सर, म पत्रकार कैलाश माझी सप्तकोशी खबरबाट हुँ सर, बुझ्नुभयो?
हजुर हजुर, यही भन्नु खोजेँ मैले।
मेरो परिचय पत्र यहाँ छ सर, म लुकाइरहेको मान्छे होइन सर, हेर्न सक्नुहुन्छ तपाईँ।
हजुर
पुरै पब्लिकलाई देखाएर सर यहाँ हामी लाइभमा डिबेट गर्न आएको हौँ सर।
हजुर
तपाईँको सर के छ, लिखित रूपमा केही दिएको छ? तपाईँले जसरी अहिले मलाई प्रश्न गर्नुभयो नि तपाईँको नाउँ पनि परिचय दिनुहोस् भनेर, हो तपाईँलाई यहाँको इन्चार्जको रूपमा जुन जिम्मेवारी तोकिएको छ त्यो लिखित रूपमा छ भने देखाउनुहोस्।
हजुर सर, हाम्रो होइन पेपर त सर बोकेको छैन, फोटो त छ नि।
पेपर छैन, फोटोहरू के होला नि, देखाउनुहोस्, जनताको अगाडिमा देखाउनुहोस् न। प्रश्न गर्ने हामी हो कि सर, देखाउनुहोस् न।
जबसम्म इन्चार्ज हुँदैन तबसम्मको तोकिएको छ।
दर्शकबिन, हामी यहाँ पढेर तपाईँहरूलाई सुनाउँ। यो यहाँ सरले हामीलाई एउटा चाहिँ नगरपालिकाको लेटर प्याडमा आधिकारिक रूपमा आएको पेपर हामीलाई देखाउनु भयो। यसमा लेखिएको छ, श्री मनिष चौधरी नगर प्रहरी, कञ्चनरूप नगरपालिका कार्यालय कञ्चनपुर सप्तरी, विषय कामकाज तोकिएको बारे। उपयुक्त सम्बन्धमा तपाईँले नगर प्रहरीको इन्चार्ज अर्को व्यवस्था नभएसम्मका लागि तोकिएको स्वीकृत नगर प्रहरी कार्य विवरण अनुसार नगर प्रहरीलाई सञ्चालन संलग्न कार्य विवरण अनुसार खटाई काम गर्न गराउन हुन जानकारी गराइन्छ।
बजार नगर प्रमुख, नगर उपप्रमुखज्यूलाई दिएको छ। अधिकृतले पत्र काट्नु भएको छ, उहाँलाई जिम्मेवारी प्रदान गर्नुभएको छ। तपाईँले देखाउँ यहाँ। अब म उहाँ इन्चार्ज नै हुन् भनेर ढुक्क भए र अब मेरो केही प्रश्न यहाँ इन्चार्ज साहबसँग रहनेछन्, जस्ताको त्यस्तै हामी तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ। सर प्लिज राख्नुहोस्। ल सर, अब तपाईँ भन्नुहोस्, इन्चार्जको काम कर्तव्य र अधिकार के हुन्, तपाईँको जिम्मेवार के हुन्?
अब सर इन्चार्ज जस्तै सर इन्चार्जमा मलाई तोकेको जिम्मेवारी दिएको छ होइन सर। हाम्रो पनि माथि हाकिम छ, उहाँको अनुसार चल्ने हो, हामीहरू आदेश दिने हो, गराउने हो अनि गर्ने हो। उहाँले भनेको अनुसार जे जे गर्नु लगाउँछ त्यति गर्छौँ हामी।
हिजो यो नगरपालिकामा पत्रकारमाथि दुर्व्यवहार भयो।
हजुर
यहाँका स्थानीय पत्रकार अनिस शेखमाथि, अवलोकित दैनिक पत्रिकाका संवाददाता हुन् यहाँका स्थानीय पत्रकार।
हजुर सर।
हिजो यहाँ शिक्षकहरूको आन्दोलनमा रिपोर्टिङ गर्न आइरहँदाखेरि उहाँमाथि दुर्व्यवहार भयो यो नगरपालिकामा, जुन हामीले सर तथ्यका आधारमा बोलिरहेका छौँ, जसको नेपाल पत्रकार महासङ्घले पनि खण्डन गरेर विज्ञप्ति निकालेका छन्, नेपाल पत्रकार महासङ्घ शाखा सप्तरी राजविराजले पनि निकालेका छन्, मध्य प्रदेशले पनि निकालेका छन् र त्यति मात्र नभइकन अधिकांश मिडियाहरूमा पनि यी समाचार आएका छन् सर।
हजुर सर,
है, हामी ती समाचार र महासङ्घहरूको।
जुन सर लेख्नु भएको छ नि हिजो चाहिँ म पनि यहीँ थियो।
हजुर हजुर।
जुन पत्रकार भन्नुभयो तपाईँ अनिसेक कि शेख होइन, अनिसेक शेख उहाँ आउनुभएको थियो होइन सर, तर हामीले कुनै दुरुपयोग गरेको छैन उहाँलाई, छैन।
तपाईँहरू दुर्व्यवहार गर्नु भएन।
यहाँ सुन्नु सर, उहाँलाई हामीले सोधेको के सर तपाईँ पत्रकार हो कि होइन भनेर आइडी कार्ड दिनुहोस्, उहाँसँग आइडी कार्ड थिएन।
थिएन, ठिक छ।
उहाँले भन्नुभयो छैन आइडी कार्ड। अनि सर कसरी हामीले थाहा पाउँछ पत्रकार हो भन्ने? उहाँले पनि कम्तीमा त आफ्नो आइडी कार्ड बोक्नु पर्थ्यो।
ठिक छ,
अनि हामीले पनि के गरेन, मास्टरहरू बसिरहेको थियो, शिक्षकहरू सबै आन्दोलनमा, मेयर म्याडम पनि बस्नुभयो, मेयर सर पनि बस्नुभयो, सबैजना बसिरहेको थियो यहाँ।
ठिक छ।
त्यति बेला मास्टरहरूले आवाज उठाउनु भयो, किन फोटो लिइरहेको छ, किन भिडियो खिचेको? अनि
मास्टरहरूले आवाज उठायो किन भिडियो लिएको, फोटो खिचेको, यो सरहरूले भने हो?
हामीहरू सोध्न गएको सर, हजुर पक्कै सरहरूले भन्यो।
सरहरूले पक्कै सरहरूले त्यो कुरा भने हो? ठिक छ, अगाडि भन्नुहोस्।
अनि त्यसपछि हामीले सोध्यौँ उहाँलाई, तपाईँ कहाँबाट आउनुभयो सर? मैले चिनेको थिएन। अनि म पत्रकार हो भन्नुभयो। अनि पत्रकारको सर आइडी दिनु भन्नुभयो, छैन आइडी। अनि त्यसपछि हामीले भन्यो सर त्यसो भने छोडिदिनु, तपाईँ जानु, भिडियो नखोज्नु भनेर जानु भन्यो। उहाँले भन्नुभयो मसँग आइडी कार्ड छैन भने, मैले भन्नु पत्रकार छु तपाईँले जस्तो आइडी कार्ड देखाउनु भयो, उहाँसँग आइडी कार्ड थिएन, के गर्नुहुन्छ त्यति बेला?
अनि त्यति बेला तपाईँ गलत्याएर बाहिर निकालिदिनु भयो छैन?
गलत होइन, निकालेको छैन त्यति बेला। सर जानु तपाईँ होइन, भिडियो नलिनु भन्यो, त्यति मात्रै हो, छैन छैन।
गलत्याएर उसको मोबाइलभित्रको सामग्रीहरू डिलिट गर्नु भएन भनेपछि यी यावतका जति समाचारहरू आयो, यी विज्ञप्तिहरू आयो, ती सबै झुटा हुन्,
अब भन्नाले लेखित अनुसार झुटै हो सर, यहाँ त के गरेकै छैन।
झुटै हो।
उहाँले लगाएको आरोप जहाँ पनि लगाउन सक्छन् सर, यहाँबाट गएपछि जे पनि भन्न सक्छ यस्तो गर्यो भनेर, तर यस्तो भएको छैन छैन।
तपाईँ सब छैन।
मास्टरहरू पनि त शिक्षक धेरै, सबैलाई सोद्धा हुन्थ्यो।
तपाईँ एउटा कुरा भन्नु सर, तपाईँको नगरपालिकामा एउटा आम सञ्चारकर्मी रिपोर्टिङ गर्न आउनुको लागि सामान्यतः के के नियम कानुनहरू पालना गरेर आउनुपर्छ, के के प्रमाणहरू लिएर आउनुपर्छ यो नगरपालिकामा रिपोर्टिङ गर्नको लागि?
यो तपाईँले भन्नुभयो भने तपाईँ पत्रकारको मैले तालिम लिएको छैन र मलाई थाहा पनि छैन र तपाईँले मलाई जहाँसम्म लाग्छ एउटा पत्रकारको काम दायित्व के हो, के के लिएर आउनु पर्ने हो, यो कुरा तपाईँले नै बताइदिँदा मलाई अझै राम्रो हुन्छ कि मैले सिक्न पाउने मौका पाउँछु।
ठिक छ।
ल,
तपाईँले यी कुराहरू जस्तै सामाजिक सञ्जाल, केही समाचार माध्यमहरू र पत्रकार महासङ्घ केन्द्रीय शाखाबाट र यता हाम्रो सप्तरी शाखाबाट, मध्य प्रदेशबाट पनि केही विज्ञप्तिहरू मैले हेरेँ। हिजो कञ्चनरूप नगरपालिकामा यहाँका स्थानीय पत्रकार अनिस शेख रिपोर्टिङको क्रममा शिक्षकहरूको जुन आन्दोलन छ त्यो रिपोर्ट सङ्कलन गर्न आउँदाखेरि तपाईँ र उपमेयर बिच के भानाभान हुँदै थियो, त्यति बेला उहाँले चाहिँ नि तपाईँहरूको भिडियो खिचिराख्नु भएको थियो। तपाईँले चाहिँ नि त्यहाँ को हो, तिम्रो पत्रकारिताको तालिम कहाँबाट लिएको छौ, तिम्रो लाइसेन्स देखाऊ, आइडेन्टिटी कार्ड देखाऊ होइन भनेर चाहिँ नि तपाईँ सोधी खोजी गरेर नगर प्रहरी लगाएर उहाँले गलत्याएर चाहिँ नि बाहिर निकाल्नुभयो। एज अ त्यहाँभित्र जुन भिडियोहरू कैद गरेको थियो त्यो पनि डिलिट गर्न लगाउनु भयो नगर प्रहरी मार्फत। यो सब कतिसम्मको सत्यता हो कि यो पनि आरोपै हो?
म आफै बसेछु, न तपाईँको मैले अनिस शेखलाई हेरेको छु। त्यहाँ आयो हेरे कुन बेला उताबाट टिचरहरूबाटै के आवाज आयो भने तिमी भिडियो नल्याऊ, रेकर्ड नगर, एकचोटि होइन तिनचोटि भनेपछि उसले एउटाले के भन्यो, उताबाट टिचरले भनेपछि मैले भिडियो नल्याऊ भनिस् र तिमी बाहिर बस, अगर त्यो सम्पन्न भइहाल्छ भने मेयरसँग सोध्ने कुरा मेयरसँग सोध, शिक्षकको जसले यहाँ नेतृत्व गर्दैछ भने शिक्षकको कुरा शिक्षकसँग सोध। मैले त्यो बाहेक जुन पत्रिकामा आयो भने के लेखिएछ भने जातीय दङ्गा पनि लेखिएछ, टोटल टिचर छ र मियाँ भनेर गाली गर्नुभयो। मियाँ मेरो सम्मान्य व्यक्ति हो, मेरो आदरणीय अग्रज बुवा समान हो र मुस्लिम भोटबाटै नै मैले यहाँ नगर प्रमुख भएको छु। र मुस्लिम भोट कहाँबाट, जहाँ अनिस शेखको घर छ 1 नम्बर 2 नम्बर वार्डबाट सबभन्दा बढी मत लिएर हाम्रो आदरणीय मुस्लिम समुदायले मलाई भोट दिएर मेयर बनाएको छ। त्यसलाई त्यस्तो शब्द जोडियो। फेरि त्यहाँ एउटै मात्रै होइन, आज एउटा पत्रिकामा के भने उपमेयरसँग र उपमेयरले पनि गाली गलौज गरियो पत्रकारलाई, न उपमेयरसँग उपमेयरले के भनिएछ, न मेयरले कुनै वार्ड अध्यक्षले भनिएछ, न टिचरबाट नै भन्यो। त्यसपछि एउटा टिचरले के भन्यो भने आइडेन्टिटी कार्ड खोइ, आइडेन्टिटी कार्ड खोइ, दुईचोटि तिनचोटि भन्यो, भनेकै हो, नभनेको होइन। त्यसपछि यताबाट नगरपालिकाले तिमी गइहाल होइन, तपाईँलाई मलाई उसले के भन्यो भने यसले तपाईँलाई थाहा छैन म पत्रकार हुँ, तपाईँलाई थाहा छ कि छैन, ऊ मलाई भनेकै हो, नभनेको होइन। त्यतिसम्म भयो र मैले भने बाहिर बस्नु नि, त्यसपछि लिने। त्यो बाहेक न उसलाई केही गाली गरिया छ न गलोज गरिया छ। तर किन मैले भने सम्पूर्ण शिक्षक त्यही छ, सम्पूर्ण मास्टरहरू त्यही छ, टिचर मात्रै होइन, तपाईँहरूकै जनप्रति फेरि सम्पूर्ण कर्मचारी छ, सबैले त म मेरो लागि मेयरले नै त्यस्तो गरियो भने त्यो त मलाई लाग्दैन। मैले अहिलेसम्मको सम्पर्कमा यो बिचको मैले अनिस शेखको बारेमा भन्न चाहन्छु। ल मैले तपाईँले जुन कुरा भन्नु म जोड्न चाहेँ, तपाईँले चिन्ता नगर्नुहोस्, मैले त्यो भनिदिएँ कि मैले केही भनेको छैन। ल अनिस शेखले पत्रकार तपाईँको म नेता भएँ, म नेता हुँ, मेयर हुँ भने नेता हुँ, म पत्रकार पनि हुँ, मेयर पनि हुँ, म पत्रकार लेख्ने कि मेयर लेख्ने? अब अगर म मेयर हुँ पत्रकार हुँ भने पत्रकारमाथि त कुनै अब्जेक्सन छ? बिपिजी म तपाईँलाई सोध्दैछु, छ छैन? उसको बारेमा केही लेख्नै मिल्दैन। हाम्रो भोलाजीले पटक पटक जुन कुरा लेख्नुहुन्छ, हाम्रो आदरणीय जुन प्रतिपक्षका मेयरबाट झरिसक्नु भएको पछि फेरि पत्रकार, फेरि मेयर, अब कहिले के लेख्नुहुन्छ पत्रिकामा हेर्नुहोला ध्यान दिएर, म प्रतिपक्ष मेयर प्रत्याशी उम्मेदवार, ल म धन्यवाद बधाई मैले भनिदिएको छु, तपाईँलाई धन्यवाद छ बधाई छ, प्रत्याशी उम्मेदवार हो, तर घरि के लेख्छ म सम्पादक पत्रकार भनेर नतारले आज विज्ञप्ति निकाल्यो। म अनिस शेखको म कसैले यो बिचमा तपाईँ मेरो किशोरजी बगलमा हुनुहुन्छ, मैले किशोर मात्रै होइन, मनुजी मात्रै होइन, जुन पनि पत्रकार मेरो आजकल फेसबुक हुनु मेरो बारेमा मैले अघि नै भने मेरो परिवार, मेरो आमा, मेरो बुवा चरित्र, त्यो अनिस शेखको मैले तपाईँहरूले अगर चाहियो भने डकुमेन्ट मैले सबैलाई सेभ गरेर राखेको छु, त्यसको मैले स्क्रिनसट राखेको छु, त्यसको फेसबुकबाट राखेको छु। उसले के के मेरो बारेमा लेखिएछ भने पत्रकारको काम मेयरलाई मात्रै, मेयरको विरोध, मेयरलाई गाली गरेर होइन, पत्रकार आदरणीय पत्रकारलाई मैले सम्मान गर्छु, मैले प्रुफको साथ दिएन भने तपाईँको मेयरले यहाँ झुटो बोल्दैछ। जब मैले के भने कि तपाईँ पत्रकार हो, मैले लेखेँ पनि म उसको आजकल पहिले सुरुमा मैले भने नि मैले कमेन्टको जवाब लेख्थेँ, म अब लेख्नै छोडिदिएँ। कमेन्टको जवाब गाली गर्यो, ल ठिक छ मेरो आमा कहाँ जाउँ, ल आमा कहाँ गयो भने मेरो परिवारमा पनि जान्छ, मेरो बहिनीमा पनि जान्छ। एउटै पत्रकारले त्यस्तो गाली गलोज गर्न मिलेन। र त्यही अनिस शेखले तपाईँको त्यो पनि भिडियो दिन्छु, जुन बेला मेरो घर जल्दैछ, म काठमाडौँमा थिएँ, त्यो यस्तो पत्रकारहरूले अब नाम छोड्नु को को छ, म कहाँ सबै छ, सुरक्षित छ, आगो लाग्यो अझै लगाउँ, आगो लगाउने भिडियो खिच्ने, तर यो तपाईँको सम्पत्ति हो। अहिले वृद्ध वृद्धा सामाजिक सुरक्षा भत्ताको लागि तर्सिराखेछ, यो स्कुलको टिचरहरू तर्सिराखेछ, स्वास्थ्यकर्मी तर्सिराखेछ, सबै कागज जलाउनु भयो, तर खोइ एक शब्द पनि लेखिदिनु पर्थ्यो नि कि यहाँ नगरपालिका हाम्रो सम्पत्ति, हाम्रो पसिनाको पैसाको सम्पत्ति यहाँ जलिराखेछ, हजारौँ यहाँ 64,000 जनता विहीन घरविहीन हुन्छ र यो जलाएको सम्पत्तिमा खोइ लेखिदिनु भयो। र ठिक छ, मेयरको घरमा गयो, उसले एकचोटि पोस्ट पनि गर्यो, यो पनि मैले राखेको छु। पोस्ट गरेको पत्रकार अगर हो भने त्यसले उडाउन मिल्छ र? एकचोटि पत्रकारले पत्रिकामा तपाईँ त आजसम्म तपाईँको हेरेको छैन, तपाईँले उडाउनु भएको छैन, तपाईँको शान आन बान मैले हेरेको छु। दिवाकरजीको पत्रकार अहिले आँटिलो देशमा त्यो दिवाकरजी जस्तो लेख्ने मान्छे यहाँ आवश्यकता छ। तर मैले गल्ती गरेको छु भने मैले सबै पत्रकारले के भन्छु भने तपाईँहरू मसँग सोध्ने बेलामा 24 घन्टा ढोका खुला छ। म तपाईँको कसैको, म अहिले बिपिजीलाई पनि भने तपाईँ आउनु जहाँ हुनुहुन्छ, मलाई के थाहा यो तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ, म जुन बेला आउँछु तर एउटा अनुशासन, सभ्यता, एउटा व्यवहारमा तपाईँकै मेयर हो, भोलि म जान्छु भने तपाईँ पनि आउन सक्नुहुन्छ, पत्रकार आउन सक्दैन र देशको यो कुर्सीमा बस्न सक्दैन, उहाँले मैले सम्मान गर्न सक्दिनँ।
सक्छ सक्छ।
आज मलाई मेयर नमान्ने, भोलि कोही मेयर आउँछ भने त्यसलाई मेयर मान्छ र अरूले? त्यस्तो शब्दहरू लेखिया छ। मेरो घर जल्दैछ, मेरो परिवारको, मेरो स्वास्नीको सबै गर गहना सबै लुटेर मेरो एउटा कट्टु पनि जलाउँदैछ। एउटा पत्रकारले एउटा सानो लेखिदिनु पर्थ्यो कि पर्दैन थियो? र अहिले मैले 3 साल मेरो बित्यो, तपाईँहरूको मैले पत्रकारलाई भन्दैछु, यहाँको पत्रकारलाई मैले नमस्कार गरेर भन्दैछु, एक शब्द पनि मैले एउटा पनि काम राम्रो गरेको छैन होला, एउटा टुक्रा पनि काम गरेको छैन यो नगरपालिकामा। मैले हिजो मलाई अनिसजीले भन्नुभयो, अनिसजीको बारेमा अस्ति जनाउदिन मियाँले सदस्यले उसको बुवा अस्ति नै आएको थियो यहाँ 3 दिन पहिले, तपाईँले सोध्नु होला, मेयरसँग भेट्नुभयो यही कोठामा, यो कोठामा अगर सिसी क्यामेरा छैन, ऊ र दुर्गानन्द चौधरी दुइटै सदस्य आएको थियो मेयर साहब। मेरो छोरा मैले सम्झाएँ, अस्ति पनि मलाई जनाउदिन जानुभएको थियो, 10 जना सबै डिलिट गराइदिएँ, अब डिलिट गरिन्छ। पोस्ट गरेकोमा उसलाई दबाब दिएर फेरि पोस्ट गर्नु, मेयरको पोस्ट गर्नु, मेयरलाई विरोधै गरेर हुँदैन नि अनिसजी। अनिसजीलाई मैले भने, उसको बुवाले भने कि ल अब गर्दैन मेयर साहब। त्यो एउटा अनिसजी मात्रै मेरो लागि, मेरो अनिस मेरो भाइ होइन र, मेरो शुभचिन्तक होइन र।
अब जस्तै मेयर साहब तपाईँले अहिले भन्नुभयो अनिस शेखले चाहिँ नि पटक पटक चाहिँ नि नगरपालिकाका विरुद्धमा चाहिँ नि कलम चलाएका छन् भन्ने कुरो जुन तपाईँले राख्नुभयो नि अहिले, त्यो अनिस शेखले चाहिँ नि नगरपालिका विरुद्धमा चाहिँ नि कलम चलाइयो भने तपाईँ त्यसको प्रतिकार किन गर्नु भएन? तपाईँ त्यसको खण्डन किन गर्नु भएन? जबकि पटक पटक तपाईँले भनेअनुसार नै नगरपालिकाको चरित्र हत्या गर्ने मनसाइले नै समाचार लेख्यो भने तपाईँ त्यसको खण्डन किन गर्नु भएन?
अब तपाईँ, म अब तपाईँले नै भन्छु, अरूले होइन, कैलाशजीले नै भन्छु। अहिले कैलाशजीले चाहिँ तपाईँले जुन पोस्ट गर्नुभयो, तपाईँहरू जुन बस्नुभयो नि, मेरो पत्रकार तपाईँ होइन र?
हो, नै म पुरै देशभरिको हो एकदमै।
तपाईँ सप्तकोशीको मात्रै पत्रकार हो र? तपाईँ देशभरिको पत्रकार होइन र? देशभरिको पत्रकार तपाईँले मसँग इमान्दार एकचोटि पनि सोध्नुभयो? ल अहिले छोडिदिनु रिसाको बारी, तपाईँले एकचोटि ललनजी तपाईँ यो के हो अहिले जुन भन्ने कुरा तपाईँले त सुनिहाल्नुहुन्थ्यो नि मेरो बारे। मैले अहिले मिडियामा तपाईँको भन्दैछु नि, मैले केही भनेको अगर त्यो भनेको छु भने मास्टरहरू छ, टोटल कर्मचारी छ, टोटल टिचर छ। ल तपाईँले अनिसीको कुरा भन्नुभयो, मैले प्रमाणसहित उसको तपाईँको स्क्रिनसट दिन्छु, सब मैले सबै नोट गरेर राख्दैछु र उसको तपाईँ आइडीमा जानुहोस् न, लेखेको छ कि छैन। ल अब रह्यो प्रतिकारको, मैले त छोडिदिएँ, म हर्दा बोलिदिएँ कि ल जति गाली छ भने गर्दै जाऊ मेयरलाई, जनता आफै बुझिन्छ। मैले प्रतिकार गरिनँ। तपाईँको यो कुरा मैले अघि किन भने नि, के भन्यो, म गएको थिएँ, नगएको होइन, महासङ्घमै गएको थिएँ। सबै पत्रकारले के भन्यो भने एक पत्रकारले अर्को पत्रकारको बारेमा केही लेख्दैन, केही खण्डन गर्दैन। उहाँले भन्यो, के भन्नुभयो भने तपाईँ मेरो बारेमा लेख्नुभयो भने म अर्को पत्रकारले लेखाउन चाहन्छु भने लेख्दैन। त्यसको लागि मेयर साहेब पत्रकार बन्नुपर्छ। म धेरै चाँडो पत्रकार पनि बन्छु है, म अहिले नै घोषणा गर्छु, म पत्रकारमा पनि जान्छु, म पनि पत्रकार हुन्छु भने त खुल्ला त लेख्न मिल्छ नि, किनभने एक भन्नु उसले भन्छ पत्रकारले एक अर्को पत्रकारले लेख्ने मिल्दैन भने त बडा समस्या भयो नि।
जुन पत्रकार महासङ्घको तपाईँ अहिले कुरा गर्नुभयो नि सर, म एकैछिन कुरा काट्न चाहेँ तपाईँको। जुन पत्रकार महासङ्घका अध्यक्ष सदस्यहरूले तपाईँले यस्तो इन्फर्मेसन दिनुभयो नि, उहाँहरू चाहिँ नि के आधार र प्रमाणको आधारमा हिजो चाहिँ विज्ञप्ति जारी गर्नुभयो?
त्यो
यो प्रश्न तपाईँले गर्नुभयो पत्रकार महासङ्घमा कि नै, त्यो भन्नु।
म अहिले पनि भन्दैछु, हाम्रा आदरणीय आज होइन, जब मैले निर्वाचित भएर आएँ 6 महिना बितेको पनि थिएन, यस्तै कुराहरू आयो। म गएँ, अहिलेको जुन महासङ्घका आदरणीय सर्वनदेवजी हुनुहुन्छ हाम्रा जिल्लाका, यहाँ यही गाउँका सप्तरीका, मैले त्यहाँ सबैलाई राखेर चर्चा गर्ने भने एक तपाईँहरूले यस्तो यस्तो अवस्था आउँछ, एक अरूको पत्रकारले जवाब दिन, तर तपाईँहरूले के तपाईँहरूको कानुन हुन्छ, त्यसको काउन्सिल हुन्छ कि के हुन्छ, त्यसमा प्रेस काउन्सिलमा निवेदन दिनुहोस्, निवेदन दिएर तपाईँ यत्रो लामो प्रोसेस छ, मैले लामो प्रोसेसमा त्यहाँ सबै पत्रकारलाई के भने दुश्मन बनाउने र यो विषयमा यस्तो लेखाउने मलाई त्यहाँ नैतिकताले साथ दिएन।
प्रेस काउन्सिल हुन्छ,
उसको इच्छा अगर उसको मूल्याङ्कन यहाँका समाजले गर्छ, त्यही भएर मैले दिएन,
तपाईँले उजुरी गर्नु भएन त भनेपछि यो लफडा हिजो भयो कसरी एक्कासी?
गरिनँ, मैले उजुरी गरेँ।
फेरि कुरा त त्यही होइन, कुरा त्यही आउँछ सर, किनकि मैले मेरो प्रश्नको प्रष्ट जवाब मैले पाइनँ अहिले पनि सर।
एउटै कुराको कैलाशजी मैले
म फेरि पनि पुनः म त्यही प्रश्न तपाईँलाई दोहोऱ्याउन चाहन्छु सर। हिजो त्यसो भए अनिस शेखले तपाईँहरूमाथि चाहिँ पूर्ण रूपमा नै गलत नियोजित नै आरोप लगाएको हो त?
पुरा नियोजित रूपले आरोप लगाएको हो। मैले पटक पटक के भने भने नि, तपाईँकै त्यहाँ बसेर टिचरहरूले भन्यो कि तपाईँ रेकर्ड नगर्नु, भिडियो नलिनु, रेकर्ड नगर्नु, भिडियो नलिनु। त्यसपछि उसले गर्न थाल्यो भने उसलाई टिचरबारे नै उठेर मैले उहाँलाई के भन्यो, उसले आइडेन्टिटी कार्ड छ उसले खोज्यो, तर नगर प्रमुखले के भने तँ साइडमा बस गएर, अगर यो सम्पन्न भइहाल्छ भने मसँग सोध्ने कुरा मसँग सोध्ने, उहाँसँग सोध्ने उहाँसँग सोध्ने, मैले यो कुरा पटक पटक भनिसकेको छु। तपाईँले त्यही कुरा दोहोऱ्याउनुहुन्छ भने त्यो त राम्रो भएन।
शिक्षकहरूले नै उहाँलाई चाहिँ नि रिपोर्टिङको लागि बोलाएको भन्ने कुरोहरू पनि आउँदैछ।
त शिक्षकहरूले त्यहाँ किन भन्नुभयो र शिक्षकले, सबै शिक्षकले त्यो पनि भिडियो होला भने कसैसँग निकाल्नु। शिक्षकहरूले के भन्यो भने कसले बोलायो तपाईँले, मैले भने फेरि होइन, शिक्षकहरूले सोध्यो कि कसले बोलायो, तपाईँहरूले शिक्षकहरूबाट नै सोध्यो। त जाउँ न, म पनि जान्छु, शिक्षकहरू सोध्नुहोस् के भन्दैछ भने शिक्षकहरूसँग जाउँ।
एकछिन सर, शिक्षकले नै भगायो, ठिकै छ। तपाईँ नगर प्रमुख हुनुहुन्छ, तपाईँ नगरको पिता हुनुहुन्छ भन्नुहोस्, अभिभावक हुनुहुन्छ। तपाईँको अगाडिमा सार्वजनिक भेलामा सार्वजनिक ठाउँमा सञ्चारकर्मीले के अनुमति लिएर नै आउनुपर्ने हो, त्यतिकै आएर पनि रिपोर्टिङ गर्न पाउने हो?
यो कुरा त मलाई थाहा छैन। अनुमति लिएर भिडियो लिँदाखेरि या फोटो लिँदाखेरि जसरी बिपिजीले भन्नु भने मलाई इन्टरभ्यू लिन छ, त्यस्तो आयो भने मैले तपाईँलाई इन्टरभ्यू दिँदैछु। त्यहाँ अनर्थ गर्ने या भिडियो आफैचोटि के हुँदैछ भने नि आफ्नो परिवारमा जेसुकै हुन्छ भने तुरन्तै भिडियो लिन मलाई लाग्दैन कि मलाई त्यो थाहा नभए तापनि यो जरुरी छैन कि मैले तुरन्तै भिडियो लिने। लियो भने त्यो यस्तो अवस्था उहाँहरूबाट, तर उसलाई न शिक्षकले के भनिएको छ न केही मेरो सामनेमा न कसैले केही उसलाई भनिएको छ, त्यो कुरा बुझ्नुहोस्।
भोलि त्यसका प्रमाणहरू चाहिँ यत्रतत्र सर्वत्र आयो भने,
त प्रमाण निकाल्नुहोस् न, कुनै प्रमाण छ भने नि त्यसको प्रमाण छ भने नि त्यसको दोषी म हुन्छु। प्रमाण निकाल्नुहोस् न, कुनै प्रमाण छ भने निकाल्नुहोस्।
जस्तै शिक्षकहरूले नै उहाँलाई बोलाएको भन्ने कुरोहरू जुन आउँदैछ अहिले, त्यसको प्रमाणहरू सार्वजनिक भयो भने, जस्तै तपाईँले चाहिँ नगर प्रहरीले चाहिँ आदेश दिएर चाहिँ यसरी चाहिँ गलत लाउनु भयो, त्यस्ता किसिमका प्रमाणहरू केही आयो भने?
आउँदैछ भने नि यस्ता प्रमाण आयो भने नि यो प्रमाणको कुनै त्यो प्रमाण ठोस प्रमाण हुनुपर्छ। मैले भनिदिएँ कि यो मेरो घरमा फलानो फलानोले नै घर जलायो लुटेर लग्यो भने त्यो प्रमाण होइन क्या। यो नगरपालिका फलानो फलानोले आएर जलायो भने त्यो प्रमाण, प्रमाणको आधारमा कुरा गर्ने क्या।
नेक्स्ट क्वेसन सर, मैले रिपोर्टिङ गरिरहँदाखेरि तपाईँको नगर प्रहरीले मसँग क्वेसन गर्नुभयो, तपाईँको परिचय पत्र देखाउनुहोस्, तपाईँको नाउँ भन्नुहोस्, परिचय दिनुहोस्। मैले सभ्य तरिकामा आफ्नो परिचय पत्र पनि देखाएँ, परिचय पनि दिएँ। तपाईँको नगर प्रहरीले पत्रकारसँग चाहिँ नि, जबकि पत्रकारको काम प्रश्न गर्ने हो, ठिकै छ, मलाई प्रश्न गरौँ, मैले आफ्नो दिएँ प्रमाणहरू। अनि पत्रकारले चाहिँ नि प्रश्न गर्दाखेरि त्यही आइडेन्टिटी कार्ड, जुन आइडेन्टिटी कार्ड मसँग मागियो त्यही आइडेन्टिटी कार्ड पत्रकारले माग्दाखेरि त्यो आइडेन्टिटी कार्ड खै त सर? पकेटमा राख्नको लागि तपाईँले दिनुभयो आइडेन्टिटी कार्ड कि घाँटीमा झुन्ड्याउनको लागि दिनुभयो? बताइदिनुहोस् न सर।
तपाईँको जुन कुरा आयो भने मैले आज सचेत भएँ, तपाईँको कुरालाई धन्यवाद दिएँ। अझै मैले नगर कार्डको आवश्यकता तपाईँहरूले भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो, त्यसमा एकदम कतै गलत होइन, वर्दीले होइन। मैले किन भने कि आज मैले जहाँ जहाँ गएँ नगर प्रहरीले यस्तो नदेखेको र तपाईँले यो राम्रो कुरा गरिदिनुभयो। त्यो मात्रै होइन, कर्मचारीले पनि कार्ड झुन्ड्याउनुपर्छ, नत्र बाहिर जानुपर्छ।
तर त्यहाँ तपाईँको अधिकांश कर्मचारी पनि कार्ड झुन्ड्याएको देखिएन सर, हामीसँग फुटेज छ।
मैले त्यो अहिले त्यो पनि भने अगर कार्ड छैन भने तिमी बाहिर जाऊ नत्र आउनु, मैले त्यो पनि लागू गर्छु तपाईँको कुरामा।
यहाँ त प्रमुख जस्तो मान्छेहरूसँग पनि कार्ड सर देखिएन, पकेटमा कार्ड राखेका छन् सर।
अब मैले
हामी कसरी चिन्ने? जब पत्रकार आउँदा पत्रकारको परिचय पत्र मागिदिन्छ, अनि पत्रकार जाँदाखेरि चाहिँ अब कसलाई अब भन्छ कि म चाहिँ प्रमुख हो, अब ल मलाई त अब शङ्का लाग्छ त्यहाँ, अब त्यो वास्तवमा प्रमुखै हो कि अरू व्यक्तित्व हो, अब त्यसको कन्फर्म गर्नको लागि त परिचय पत्र चाहियो होइन?
प्रमुखै हो, यसको भनाइ मतलब प्रमुखै होला। अहिले त प्रमुख सबै बनिसक्यो नगरपालिका, अहिले प्रमुख त सबै बनिसक्यो नगरपालिका।
परिचय पत्र त चाहियो मलाई पनि हेर्नको लागि सर होइन? त्यो भएर चाहिँ त्यहाँ देखिएन।
अब सबै प्रमुख त अब आउँछ, सबै बनिहाल्छ त अब के भन्ने। मैले तपाईँलाई के भने नि कैलाश, तपाईँको यो कुरा राम्रो हो, यसलाई कार्डलाई मैले त्यो कार्ड फेरि सुन्नु होला अर्को कार्यपालिका बैठकमा, कार्ड झुडियाएन भने कुनै पनि कर्मचारी त्यसको हामीले त्यसको अगाडिको कारवाही गर्ने
नगरपालिकाबाट ड्रेस तपाईँहरू चाहिँ दिनुभएको छ कि नै कर्मचारीहरूलाई? त्यसको लागि बजेटहरू त छुट्याइन्छ होला नि ड्रेसको लागि होइन, दिनुभयो होला नि त होइन?
दिएको छ, दिन्छ।
तर तपाईँका कतिपय कर्मचारीहरू ड्रेसमा पनि देखिएन।
अब ड्रेस नदिने आगामी दिनमा अब ड्रेसमा मलाई त लाग्छ सबै ड्रेसमै आएको छ, छैन भने त्यो आगामी दिनमा यसलाई कसरी गर्नुपर्छ।
अन्तिममा मेयर साहब, मलाई एउटा कुराको एकदम निचोड नै तपाईँले दिनुपर्ने हुन्छ। यहाँ शिक्षकहरू चाहिँ विगत केही दिनदेखि आन्दोलनरतमा छ, उहाँहरूको चाहिँ छिनोफानो कहिलेसम्म हुन्छ? उहाँहरू चाहिँ आफ्नो विद्यालयमा चाहिँ काममा चाहिँ कहिलेदेखि फर्किनुहुन्छ नियमित रूपमा?
अहिले
त्यो चाहिँ बाटो तपाईँले चाहिँ खोलिदिनु पर्यो,
मैले खास गरेर यो कुरा धेरै राम्रो शिक्षकको लागि मेरो पनि अनुरोध हो, तपाईँ मार्फत अनुरोध हो।
किनकि विद्यार्थीहरूको जीवन अहिले अन्यलमा छ, भविष्य अन्यलमा छ।
यो मेरो मैले के भन्दैछु, तपाईँलाई पनि मेरो अनुरोध हो, तपाईँ यहाँ नगरपालिकाबाट अरूले नथाहा पाए होस्, तर तपाईँ बेला बेलामा आउनुभएको छ, अरूले मलाई सत्य तथ्य तपाईँ निकाल्न सक्नुहुन्छ, मलाई विश्वास छ। किनभने तपाईँमा मलाई अलिकति अहङ या घमण्ड, किनभने तपाईँ निकाल्नुहुन्छ, मलाई अरूको लैलैमा जानुहुन्न भन्ने विश्वास लिएको छु। र तपाईँले यो शिक्षकको लागि मैले हिजो पनि न्यायाधीश कहाँ गएको थिएँ, तपाईँ सिडिओ कहाँसँग सोध्नु, मेरो आएको थियो कि थिएन। र यो कुरा उहाँले दुईवटा कुरा भन्नुभएको छ। अगर एउटा निवेदनमा मैले सही गरियो, मैले जे भन्नु लेख्नुपर्छ, ल उसकै उपमेयरलाई जिताउनुपर्छ भने मैले तपाईँकै मार्फत भन्दैछु, जिताउनुहोस् मुद्दा, तर यो निकास दिनुहोस्। मैले मुद्दा गरेँ अरे, मलाई जहाँ मैले हिजो सरहरूलाई भने म पनि जान्छु त्यहाँ, हामीले लेखेर नै दिनुपर्छ भने हामीले उसले के भन्यो, एउटा निवेदन दिनुहोस्, एउटा निवेदनमा प्रमुख र उपप्रमुखले लेखेर दियो भने त्यो निकास तुरन्तै बाटो खुल्छ। म त्यसमा सहमत छु 100%। अहिले तपाईँ ल्याउनुहुन्छ म लेखेर, र तपाईँ साथमा हामीहरूले त्यो गयो भने त्यसलाई निकास गर्न गरियो भने सबभन्दा राम्रो। र तपाईँको मार्फत अझै एकचोटि सङ्घीय मामला मन्त्रालयमा घचघचाइ के दिनुहोस् भने मेयर साहबले पटक पटक कम्तीमा यहाँबाट सूचना दिएकोमा जुन अधिकृतलाई खटाउनु भयो त्यसलाई कम्तीमा नेपाल सरकारका जुन पठाउनु भएको त्यो चाहिँ बिन त नगरिदिनुहोस्, त्यहाँ अधिकृत पठाइदिनुहोस् तुरन्तै, त्यो पनि गरिदिनुको लागि मेरो अनुरोध हो तपाईँसँग।
तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
सर, हजुरको शुभ नाम,
मेरो महेश परियार।
हजुरको पोस्ट पनि भनिदिनुहोस् न सर।
म राष्ट्रिय प्राथमिक विद्यालय कपिलासाको प्रव हो र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कञ्चनरूप नगरपालिकाको अध्यक्ष पनि हो।
हजुर हजुर। ए सर, जस्तै हामीले सामाजिक सञ्जालहरूबाट समाचारहरूबाट थाहा पाएका थियौँ, हामीले सर हेरेका थियौँ, यहाँका शिक्षकहरू यस कञ्चनरूप नगरपालिकाका सामुदायिक विद्यालयका शिक्षकहरू विगत 4 महिनादेखि चाहिँ नि तलब भत्ताहरू केही पनि खान पाएका छैनन्। एज अ दसैँमा पनि शिक्षकहरू चाहिँ नि आफ्नो तलब खान पाइएन, दसैँ पनि त्यत्तिकै बिताउनु पर्यो सरहरूलाई।
हजुर हजुर
जबकि सरहरू अहोरात्र विद्यालयमा विद्यार्थीहरूको भविष्यको लागि चाहिँ बिना तलब पनि नखाई खाई दिनरात अहोरात्र खटिनु भएको छ। आज नगरपालिका यसरी तलब रोकिदिँदाखेरि जुन यो शिक्षकहरूमा मार्का पर्न गयो, यस विषयमा सर तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
थोरै विस्तृत जानकारी गराइदिनुहोस् न हामीलाई।
अब यो शिक्षकहरूमा जुन मार्का परेको छ त्यो त अब पत्रकारहरूलाई थाहा नै छ, हाम्रो 4 महिनादेखि तलब आएको छैन, होइन?
हजुर
अब त्यो तलबकै सिलसिलामा हामी जुन छन् सरोकारवाला व्यक्तिहरू जति छ उहाँहरूसँग गएर कसरी यो तलब खाने सहज वातावरण मिल्छ त्यसको लागि हामी प्रयास गर्दैछौँ।
हजुर हजुर हजुर। नगरपालिकाबाट के आश्वासन आयो सर? तपाईँहरू जसरी अहिले आज कति दिन भयो सर तपाईँहरूको यो आन्दोलन यहाँ नगरपालिकामा?
नगरपालिका यो हाम्रो आज चौथो दिन भयो।
चौथो दिन हो सर है। 4 दिनमा नगरपालिकाबाट सर के प्रतिक्रिया पाउनुभयो?
हामीले पहिला यहाँ नगरपालिकाको कुरा पहिला नै थाहा थियो, मेयर र उपमेयरको विवाद छ र त्यो विवादमा त्यो जबसम्म उनीहरूको विवाद टुङ्गो लाग्दैन, पुनरावेदनमा उनीहरूको मुद्दा छ, त्यो जबसम्म टुङ्गो लाग्दैन तबसम्म हामी तलब खान पाउँदैनौँ भन्ने आश्वासन थियो, यहाँबाट पायौँ।
हजुर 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 ए हजुर हजुर
अनि त्यसैको लागि हामी सबै कञ्चनरूप नगरपालिकाभरिका सबै प्र साथीहरू एउटा ज्ञापन पत्र लिएर सिडिओ साहेब कहाँ पुगेको थियौँ।
हजुर हजुर हजुर
सिडिओ साहेबसँग हाम्रो बसेर छलफल भयो।
हजुर
उहाँबाट के कुरा आयो भनेदेखि कञ्चनरूप नगरपालिकामा नगर अधिवेशन नभएको कारण त्यो शिक्षकहरूको तलब निकासामा अप्ठ्यारो परिरहेछ।
हजुर हजुर
जबसम्म तलब निकास के अरे नगर अधिवेशन हुँदैन तबसम्म शिक्षकहरूको तलब पाइँदैन।
हजुर
मैले कोलनिकासँग समन्वय गरेँ, कोलनिकाले पनि त्यही कुरा भन्यो सर, त्यसैले अब चाहिँ तपाईँहरू गएर त्यो नगर अधिवेशन कसरी हुन्छ त्यसको लागि प्रयास गर्नु भन्।
हजुर हजुर। अब जस्तो सर यहाँ अर्को प्रश्न आयो सर, नगर अधिवेशनको कुरा आयो सर होइन?
हजुर
खासमा तपाईँहरू शिक्षक हुनुहुन्छ होइन? नगर अधिवेशन गराउनु गर्नु त्यो जनप्रतिनिधि मातहतको कुरा आयो सर है। तर जनप्रतिनिधिका कारणले गर्दाखेरि आज जुन तपाईँहरूमाथि यस्तो जुन यो अन्याय भयो नि, एक किसिमको यो तलब तपाईँहरूको रोका भयो नि, तपाईँहरूले चाहिँ नि यो नगरपालिकाको नगरसभा यो वर्ष भएन भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ? अब यो विद्यालय ठप्प पार्नुहुन्छ अथवा यसरी नै चरणबद्ध आन्दोलनमा लाग्नुहुन्छ, के छ?
त्यो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। हामीले सिडिओ साहेबसँग कुरा गर्दाखेरि सिडिओ साहेबले एउटा कुरा के गर्नुभएको थियो भनेदेखि कि हाम्रो सङ्घीय ऐन जुन छ त्यो नै त्रुटि रहित छ।
हजुर हजुर
उनीहरूले चाहिँ यो बुझेन कि हामीले यदि नगर अधिवेशन गरेर मात्रै अन्य पालिका स्तरको कर्मचारीहरूले तलब खान्छ भनेर बुझेको भए त्यो छुट्टै ऐन बन्ने थियो, त्यसमा यस्तो समावेश हुने थिएन।
हजुर।
अहिले चाहिँ सङ्घीय ऐनमै जबसम्म नगर अधिवेशन हुँदैन तबसम्म त्यो मेयरले आफ्नो के अरे अधिकार के भन्छ त्यसलाई,
के अरे के भन्छ
त्यो अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई दिँदैन, तबसम्म प्रमुख प्रशासकीय अधिकृतले कुनै पनि किसिमको आर्थिक कारोबार गर्न पाइँदैन भन्ने त्यो ऐनमा छ।
अख्तियारी।
हजुर।
अब त्यसबाटै बाँधिएको यो हाम्रो कर्मचारीको तलब पनि हो।
हजुर।
त्यसकै कारण अब हामी अस्ति हिजै मेयर उपमेयरलाई राखेर यो 12वटा वडाका वडा अध्यक्षहरूलाई राखेर यस नगरपालिका अन्तर्गतका सम्पूर्ण शाखाका शाखा अधिकृतहरूसँग बसेर एउटा समन्वय गरेका छौँ। उहाँहरूले के भन्नुभएको छ भने अब एक दुई दिनमा हामी यो मेयर र उपमेयरको विवादलाई सल्टाउँछौँ, त्यसपछि नगर अधिवेशन चाँडै गरेर तपाईँहरूको तलबको निकासा गर्छौँ भनेर भन्नुभएको छ। अब हाम्रो पनि विद्यालय बन्द हुने 2 दिन मात्रै बाँकी छ, बिहिबार र शुक्रबार।
तिहारको।
हजुर, त्यसपछि तिहार र छठको बिदा हुन्छ। यो तिहार र छठको बिदाभित्रमा यदि नगरपालिकाले त्यस्तो नगर अधिवेशन गर्ने खालको या अदालतबाट त्यो फैसला हुने खालको कुरा आयो भने हामी अझ एक दुई दिन पर्खिन्छौँ।
हजुर।
यदि त्यो भएन भने हामी चरणबद्ध आन्दोलनमा जान्छौँ। त्यो पनि थाहा पाउनुहुन्छ।
मैले यहाँ के पाएँ भने नि सर, अब यहाँको नगरसभा यहाँका शिक्षक प्रतिनिधि साथीहरूले चाहिँ नगरसभा गर्नु पर्यो त्यस्तो मलाई लाग्यो यहाँ अब, किनकि जबकि जुन अधिकार नगर प्रमुखका हुन् त्यो अधिकार तपाईँहरू शिक्षक भएर चाहिँ यहाँ सम्झाउन आउनु भएको छैन, तर नगर प्रमुखले इग्नोर गरेका छन्।
हजुर, त्यस्तो हजुर, अब अहिले यस्तो छ पत्रकारज्यू, अहिले के छ भने जेनजीको पनि आन्दोलन भएको छ, देशमा पनि अब संविधान विपरीतका कार्यहरू भएको छन् होइन। अब त्यसैमा जेनजीहरूले लागेर हामीलाई नै अधिकार नगर अधिवेशन गर्ने अधिकार दियो भने हामी गर्छौँ, किन गर्छौँ, मजाले गर्छौँ।
त्यसो भए यहाँको जनप्रतिनिधिको त केही काम भएन,
छैन, कामै छैन।
होइन र?
अब जनप्रतिनिधि भएर हामी शिक्षक कर्मचारी मात्रै होइन, यहाँका बुढापाकाहरूको वृद्धा पेन्सन, महिला बालबालिकाहरूको पेन्सन होइन, विकासका कार्यहरू सबै ठप्प राखेर उहाँहरू आपसमा दुईजना युद्ध नै गर्नुहुन्छ भने उनीहरूको काम के छ?
अन्तिम प्रश्न सर, हिजो यहाँ रिपोर्टिङ क्रममा एकजना यहाँका स्थानीय पत्रकार अनिस शेख आउनुभएको थियो यहाँनिर, उहाँमाथि चाहिँ नि हिजो तपाईँहरूकै पक्षमा चाहिँ नि यो रिपोर्ट सङ्कलन गर्नको लागि मैले बुझेअनुसार यहाँ आउनुभएको थियो होइन। त्यहाँ चाहिँ नि उहाँमाथि दुर्व्यवहार भयो, नगर प्रहरी नगर प्रमुखको आदेशमा चाहिँ नि नगर प्रहरीहरूले चाहिँ नि उहाँलाई उहाँको मोबाइल समेत खोसेर चाहिँ नि जे फुटेजहरू थियो त्यो फुटेजहरू डिलिट गरियो होइन, उहाँलाई गलत्याएर बाहिर निकाल्यो होइन। यो कुरा सर कतिसम्मको सत्यता हो सर? किनकि तपाईँहरू त प्रत्यक्षदर्शी हुनुहुन्छ नि त होइन?
अब उहाँले फोटो खिच्नु भएको थियो होइन, त्यो फोटो खिच्ने क्रममा यो फोटो नखिच्नुहोस्, डिलिट गर्नुहोस् भन्ने कुरामा अलिकति हातापाई भएको हो।
हजुर हजुर हजुर
तर हाम्रो शिक्षक प्रमोद कटुवालको नाउँमा अहिले जाहेरी परेछ, त्यो चाहिँ असत्य हो,
हजुर। त्यो असत्य हो सर है। अब जस्तै यहाँ के बुझियो भने नि सर, जस्तै मैले इन्टरभ्यूकै क्रममा के पनि तथ्य फेला पारेँ भने त्यो पत्रकारलाई नगर प्रमुख र नगर प्रहरीभन्दा पनि पहिला शिक्षकहरूले नै उहाँले चाहिँ निकालेको हो भन्ने कुरो आयो कि सर, त्यो असत्य हो।
त्यो चाहिँ असत्य हो।
यो कुरा सर नगर प्रमुखले भन्नुभएको छ, अब के भन्नुहुन्छ यो विषयमा? नगर प्रमुखले आरोप लगाएका हुन्
त्यो त अब हामीलाई थाहा भएन।
सर, हामीसँग एभिडेन्स छ सर, तपाईँ त्यही भएर सर मैले भने कि यहाँ नगर प्रमुखले डाइरेक्ट भन्नुभएको छ, हामीसँग सर फुटेज छ, हामी समाचारमा सम्प्रेषण गर्छौँ सर। हामीभन्दा पहिला शिक्षकहरूले चाहिँ नि उहाँलाई भाइ भिडियो तिमी डिलिट गर, तिमी को हो, तिम्रो परिचय पत्र देखाऊ, तिम्रो लाइसेन्स देखाऊ, तिमीले कहाँबाट तालिम लिएको त्यो देखाऊ भनेर तिमी बाहिर जाऊ भनिरहँदाखेरि बल्ल नगर प्रमुख आएर चाहिँ ए भाइ तिमी बाहिर गएर बस, यो शिक्षकहरूको यो सकिसकेपछि हामीले भन्छौँ भन्ने कुरो चाहिँ भनेको छ सर।
तर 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 त्यो तर प्रेस विज्ञप्तिमा त नगर प्रमुखले गरेको भनेर
भनेको छ, तर नगर प्रमुखले तपाईँहरूमाथि आरोप लगाएको छ।
अब त्यो सत्य त्यसको छानबिन गरियोस्,
अब हामी त्यसकै लागि सर आएको हो कि तपाईँहरूबाट आओस् न यो कुरा, तपाईँहरूले गर्नुभयो, तपाईँहरू त गर्नु भएन नि सर,
छानबिन
शिक्षकहरूबाट त भएको छैन नि सर।
छैन।
नगर प्रमुखले आरोप लगाएको हो तपाईँहरूमाथि है। स्वागत छ तपाईँलाई, तपाईँको शुभ नाम परिचय बताइदिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ कलिम शेख, एक नम्बर वडाको वडा सदस्य। म चाहिँ रविवारको म नगरपालिका गएको थियो, म सम्पत्ति विवरण लिन।
हजुर
अनि मेयर साहब हाम्रो त्यहाँ गेटको माथि यहाँ अगाडि उभिरहेको थियो, अनि म चाहिँ दुर्गानन्द थियो।
हजुर हजुर
अनि त्यसपछि म पेपर लिएर मेयर साहब आउनु बस्नु, उहाँकोसँग कुरोकानी भयो।
हजुर
त्यसपछि पो म अलिक टाढा बसेको थियो त्यो मेयर साहब चाहिँ यहाँ थियो।
हजुर
मेयर साहब भन्यो भने कलिमजी टाढा किन बस्नु, यहाँ नजिकमा आएर बस्नु।
हजुर
अनि उहाँले हामीसँग सुन्नु के छ खाबो खर, मैले भने ठिकै छ।
हजुर
त्यसपछि हामीले भनेको छ कलिमजी तपाईँको छोरा कति वटा हो? मैले भने 4 वटा।
हजुर हजुर
त अनिक शेख तपाईँको कुन हो? मैले महिला हो।
हजुर हजुर
त्यसपछि भन्दैछ तपाईँको अनिक शेख अनि भोलानेरी काम गर्छ। अनि मैले हो।
हजुर।
उहाँले काम गर्छ, मेरो बारेमा भोलाको इसारामा के अरे यो अनाथ सनाथ मेरो समाचार लेख्छ, म मात्रै भरोसार हो यो नगरपालिकाको, उहाँले भन्यो।
हजुर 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 हजुर
त्यसपछि उहाँले धेरै अनाथ सनाथ लेखिरहेछ, समाचार लेखिरहेछ भोलाले भनेको अनुसारले।
हजुर
अनि भोलाले कति दिन्छ उहाँले, त्यो 10,000 20,000 दिन्छ कि उहाँले भनिभयो।
हजुर हजुर
अनि म नेपाल टेलिभिजनमा 35,000देखि 40,000सम्म म लगाइदिन्छु उहाँले भन्यो, म नेपाल टेलिभिजन।
नेपाल टेलिभिजन।
अनि मैले केही भने उहाँले भन्दै गयो, म सुन्दै गयो, केही भनेन।
हजुर
त्यसपछि भनेर उहाँलाई म लगाइदिन्छु, मैले केही भनेन उहाँलाई।
हजुर
त्यसपछि त ए रामबाबुको फेरि कुरो उहाँलाई भन्नु लाग्यो जे रामबाबु चाहिँ त अब घर बस्यो, उहाँको भरमा भोलाजी कुदिरहेको छ, उसले के गर्छ उहाँलाई भन्यो हामीले।
हजुर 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 हजुर
त्यसपछि मैले उहाँले भनेको कुरो म केही जवाब मैले दिएन, बुझ्नुभयो।
हजुर हजुर
त्यसपछि जवाब दिएन, मैले भन्दा भन्दा सुन्दै सुन्दै आएँ। त्यसपछि फेरि भन्न लाग्यो उहाँले सम्झाउनु, यस्तो गर्नु यस्तो गर्नु, म उहाँको कुरोको केही जवाब मैले दिएन, बुझ्नुभयो।
हजुर हजुर
उहाँले भनिरहेछ जे मसँग यहाँ माफी माग्न आएको उसँग कहिले पनि माफी माग्न हामी गयो, त्यो सम्बन्धी हामी गएकै छैन। त्यो पनि अझै एउटा कुरो भन्यो उसलाई, भन्यो तपाईँको छोरालाई तपाईँ अब केही भयो भने मलाई नै भन्नु, केही भयो भने पछि केही भयो भने धम्की, केही पछि केही भयो भने मलाई नभन्नु, उहाँले भन्दैछु आएर मलाई नभन्नु यसो भन्यो।
हजुर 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 मतलब धम्की शैलीमा। हजुर।
भन्दा भन्दै धेरै कुरो उहाँले भन्यो भने मलाई उसको कुरोको केही जवाब मैले दिएन त।
यो घटना घट्नुभन्दा कति दिन अगाडि जानुभएको थियो?
2 दिन अगाडि गएको थियो।
2 दिन अगाडि नगर प्रमुखले तपाईँले चाहिँ यसरी चाहिँ चेतावनी दिएका थिए कि तपाईँको छोरालाई चाहिँ अरू केही पछाडि केही भयो भने त्यसको जिम्मेवार चाहिँ नि
यसो हामी छैन, हामी आएर नभन्नु।
हामी छैनौँ भनेर भन्नुभएको थियो। त्यसको ठ्याक्कै 2 दिनपछि तपाईँको छोरामाथि चाहिँ दुर्व्यवहार भयो नगरपालिकामा।
त्यसको 2 दिन ठ्याक्कै पछाडि, दुई दिन पछाडि हाम्रो छोरामाथि प्रहार गर्यो उहाँले।
उसो भए त ललन गुप्ताले दिएको धम्की त मिल्न गयो।
ललन भनेको अनुसार उहाँले त गरिसक्यो नि त।
दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गरौँ, मेयर ललन गुप्ताले हिजो रिपोर्टिङको क्रममा हामीलाई जानकारी गराउनु भएको थियो कि अनिश्चयको बुवा माफी माग्न आएको थियो भनेर। तर यति बेला हामी अनिश्चयको बुवासँग प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि उहाँले जस्ट अपोजिट वक्तव्य दिनुभयो, सबै कपोकल्पित आरोप लगाउनु भएको छ भनेर भन्नुभयो, जबकि उहाँ नगरपालिका आफ्नो सम्पत्ति विवरण माग्नका लागि जानुभएको थियो। तर मेयरले उहाँमाथि झुटो आरोप लगाउनु भयो कि त्यो आफ्नो छोराको बारेमा माफी माग्न आयो भनेर। अनि त्यति मात्र नभई उल्टै उहाँलाई आरोप लगाउँदै मेयर ललन गुप्ताले भनेका छन्, तिम्रो छोरा भोला पासवानको अन्डरमा 5,000 10,000मा काम गर्दैछन्, त्यो पैसाले के हुन्छ तिमीलाई? तिम्रो छोरालाई भोला पासवानबाट टाढा राख, त्यसमा काम गर्न नदेऊ, तिम्रो छोरा बिग्रिन्छ। म बरु नेपालकै राष्ट्रिय टेलिभिजन नेपाल टेलिभिजनमा म तिम्रो छोरालाई जागिर लगाइदिन्छु, 35 देखि 40 हजारसम्म पैसा कमाउँछन्, तिम्रो छोराको भविष्य बन्छ, तिम्रो छोरालाई हाम्रो पक्षमा समाचार लेख्न भन भनेर अभिव्यक्ति दिएका छन्। त्यति मात्र होइन, तिम्रो छोरा अबदेखि सचेत भएन भने, तिमी आफ्नो छोरालाई सम्झाएनौ भने भोलिको दिनमा तिम्रो छोरामाथि केही हुन गयो भने, कुनै घटना घट्न गयो भने त्यसको जिम्मेवार तिमीहरूले लिनुपर्छ भनेर यसरी जवाफ दिएका छन्। र त्यसको ठ्याक्कै 2 दिनपछि पत्रकार अनिश्चय समाचार सङ्कलन गर्न गइरहेको क्रममा मेयर ललन प्रसाद गुप्ताले दुर्व्यवहार गरेका छन्, मोबाइल खोसेका छन्, नगर प्रहरी लगाएर हातपात गरेका छन्, गलत्याएर बाहिर निकालेका छन् र उल्टै मेयर आफू चोखो हुनका लागि सामाजिक सञ्जालमा विभिन्न किसिमका टिक्का टिप्पणी गर्दै अरूलाई तल कसरी झार्ने, तल कसरी पार्ने र आफू चाहिँ नि कसरी माथि उठ्ने त्यो एउटा नाटक गरिरहेका छन्। कञ्चनरूप नगरपालिकाबाट प्रकाशित भइरहेको अवलोकित दैनिक पत्रिकाका सम्पादक भोला पासवान समक्ष हामी आइपुगेका छौँ। उहाँको कार्यालयमा हिजो मात्रै हामीले रिपोर्टिङको क्रममा कञ्चनरूप नगरपालिका पुगेका थियौँ र त्यहाँका नगर प्रमुख ललन प्रसाद गुप्ताले भोला पासवानमाथि विभिन्न किसिमका टिक्का टिप्पणी गर्दै आरोप लगाएका छन्। यसै विषयमा हामी केन्द्रित भएर केही प्रश्नहरू हामी राख्न चाहन्छौँ, उहाँसमक्ष संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद कैलाशजी।
हिजो हामी रिपोर्टिङको क्रममा कञ्चनरूप नगरपालिका गएका थियौँ। त्यहाँका नगर प्रमुख हामीलाई बताउनु भयो भोला पासवान अवलोकित दैनिकका सम्पादक हुन् कि राजनीतिक कर्मी हुन्? यसको जवाफ मलाई सटिकमा दिइहाल्नुहोस् न।
धन्यवाद। अब मुख्य कुरा के हो भने राजनीति मेरो लागि समाजसेवा हो, पत्रकारिता मेरो पेसा हो।
हजुर
म मात्र होइन, यो देशमा थुप्रै पत्रकारहरू राजनीतिमा एउटा सेवा सम्झेर आएको छ र चाहिँ के भन्छ उम्मेदवार बनेको छ र उम्मेदवार भइसकेपछि
हजुर हजुर
चुनाव चाहिँ के भन्छ निर्वाचित उम्मेदवार मात्रै भएको खण्डमा पुनः चाहिँ के भन्छ आफ्नो पेसामा फर्केको छ। तपाईँहरूले एउटा सानो उदाहरण दिन्छु म।
हजुर
मध्य प्रदेशको एकदमै चर्चित, देशकै एउटा चर्चित वकिल हुनुहुन्छ दिपेन्द्र झा, सबैले सुन्नुभएको छ।
हजुर हजुर
उहाँ 2069 को चुनावमा महोत्तरी क्षेत्र नम्बर 3 बाट चाहिँ के भन्छ चुनाव लड्नुभयो। उहाँ चाहिँ के भन्छ चुनाव हार्नुभयो। अहिले उहाँ सर्वोच्च अदालतमा चाहिँ के भन्छ वकालत गरिरहनु भएको छ। भनेपछि उहाँले एउटा राजनीतिलाई पेसाको रूपमा होइन कि सेवाको रूपमा लिनु र उहाँको पेसा वकालत हो। त्यसै गरी मेरो पेसा चाहिँ पत्रकारिता हो। म झन्डै 24 वर्षदेखि पत्रकारिता गर्दैछु र म आज एउटा चाहिँ के भन्छ एउटा राजनीतिलाई समाज सेवाको रूपमा लिएर म उम्मेदवार भएको थिएँ, म पराजित भएँ। म चाहिँ पत्रकारिताको तपाईँको रिपोर्टर होइन कि म एउटा सम्पादकीय टिममा सम्पादक भएर काम गर्छु, न कि म चाहिँ के भन्छ रिपोर्टर भएर म ललन गुप्तालाई म अवलोकित दैनिकको माइक तेर्साएर उसलाई प्रश्न सोध्न गएको छुइनँ। हाम्रो रिपोर्टरहरू छ, उसले रिपोर्टिङ गर्छ। त्यही भएर कोही पत्रकार चाहिँ के भन्छ तपाईँको एकचोटि उम्मेदवार हुँदैमा ऊ चाहिँ के भन्छ पत्रकारिता गर्न पाउँदैन। कोही वकिल एकचोटि चाहिँ के भन्छ उम्मेदवार भइसकेपछि ऊ फेरि वकालत गर्न पाउँदैन भन्ने कुरो होइन। र नेपालको राजनीतिमा यो सबैभन्दा विडम्बनाको कुरो हो कि राजनीतिलाई नै मात्रै फुल टाइम आफ्नो पेसा बनाएर दलाली गर्ने, आफ्नो कार्यकर्तालाई थानामा फसाउने, उसँग पैसा उठाउने र त्यसैबाट आफ्नो घर परिवार चलाउने चाहिँ के भन्छ यो दलाली प्रवृत्ति, त्यसलाई म दलाली भन्छु। राजनीतिमा त्यसरी चाहिँ के भन्छ राजनीतिलाई पेसाको रूपमा बनाएर त्यसलाई चाहिँ दलालीको रूपमा गरेर आफ्नै मान्छेलाई फसाएर पैसा उठाएर खाने काम चाहिँ के भन्छ भइरहेको छ। र यसमा त तपाईँहरूलाई अवलोकित दैनिकले ललन गुप्ता मेयर हुनुभन्दा पहिले 3.5 लाख रुपियाँ बैरवाको एकजना मान्छेलाई तपाईँको थानामा एउटा केस मिलाइदिन्छु भनेर हामीले छापेको थियो, प्रमाणसहित छापेको कि थानामा केस मिलाइदिनलाई 3.5 लाख रुपियाँ एउटा टेम्पोको चाहिँ के भन्छ दुर्घटना हुँदाखेरि उहाँले खानुभएको र त्यो कुरो पनि हामीले समाचारमा लेखाएको थियो र उहाँले सार्वजनिक रूपमा यसलाई खण्डन गर्न सक्नु भएन। त्यही भएर उहाँले राजनीतिलाई पेसा बनाएर त्यसलाई त्यसबाट चाहिँ के भन्छ पैसा कमाउने दलाली गर्ने काम त्यो गरेको विगतमा हामीले त्यो उजागर गर्दै आइरहेछौँ। त्यही भएर उहाँले पनि त्यो तपाईँको यो पत्रकारिता नगरोस् र म जस्तै दलाली गरोस् भनेर उहाँले त्यो आरोप लगाएको होला। तर म अझै पनि भन्छु, म पत्रकार हो, पत्रकारितामा पनि म सम्पादक प्रकाशक हो, न कि रिपोर्टर। र म चाहिँ के भन्छ राजनीतिलाई सेवाभावको रूपमा लिएको छु। म त्यो हिसाबले म पत्रकारिता गर्छु र मेरो रिपोर्टरहरूले त्यो रिपोर्टिङहरू गर्छ र सही सत्य तथा आजसम्म जति रिपोर्टिङहरू भएको छ नगरपालिकाको विषयमा, कञ्चनरूप नगरपालिकाको विषयमा कुनै पनि समाचार हाम्रो तथ्यहीन छैन। महालेखा परीक्षकको प्रतिवेदन, नगरपालिकाको चाहिँ के भन्छ प्रतिवेदनहरूलाई आधार बनाएर आजसम्म जति पनि रिपोर्टहरू न्युजहरू भएको छ त्यो प्रकाशित भएको छ। र तपाईँले एउटा जानकारी गराउँछु, जतिखेर म पत्रकार मात्रै थिएँ, म उम्मेदवार भएको थिइनँ, ललन गुप्ता चाहिँ के भन्छ एउटा आरोप के लगाउनु भयो भने हिजो म 5 वर्ष चाहिँ तपाईँको चुनाव हारेपछि म नगरपालिकामा गइनँ, फर्केर गइनँ। तर भोला पासवानले तुरुन्तै चाहिँ म जितेको र ऊ हारेको चाहिँ के भन्छ एक हप्तादेखि नै मलाई समाचार पेल्न थाल्यो, प्रतिशोध लिन थाल्यो। त्यो कुरामा म के भन्न चाहन्छु भने म स्मरण गराउन चाहन्छु ललन गुप्तालाई, ललन गुप्ता मेयर हारेको हो, तर उपमेयर सहित 22 जनामा 14 जना चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ के भन्छ पूर्ण बहुमत थियो। त्यही भएर ललन गुप्तालाई त्यो नगरपालिकामा जाने औचित्य थिएन, किनभने फुल बहुमत चाहिँ नगरपालिकामा मेयर मात्रै हारेको हो, तर उसको टिम चाहिँ त्यो चुनावमा जितेको थियो। र ललन गुप्ता पुरै 5 वर्ष चाहिँ के भन्छ त्यो नगरपालिकालाई दोहन गरेर आज पनि महालेखा परीक्षकको प्रतिवेदन हेरोस्, उसको सरस्वती पुस्तक पसल, उसको प्रेसबाट जम्मै कारोबार भइरहेको थियो। र नगरपालिकामा टेक्निकल रूपमा मेयर नभए पनि जति मान्छेलाई जागिर लगायो सबैमा नेकपा एमाले र कङ्ग्रेसले भागभन्डा गरेर नोकरी खुवाएर त्यसमा उसको सबै चाहिँ के भन्छ भाग उसलाई मिल्यो। तर आज यो मेयर र त्यो समयमा मैले सोद्धाखेरि तपाईँ चाहिँ के भन्छ यही कुरो मैले सेम कुरो उहाँलाई सोधेको थिएँ कि तपाईँ एउटा प्रतिद्वन्द्वी भएर आज पत्रकारको रूपमा मैले उहाँलाई सोधेको थिएँ कि तपाईँ चाहिँ के भन्छ एउटा प्रतिद्वन्द्वीको रूपमा नगरपालिकाको व्यथितिको रूपमा किन उठाउनुहुन्न? उहाँले मलाई सक हुने मलाई चाहिँ के भन्छ जवाब दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने यो मेयरलाई म सचेत गराइदिएँ, उसले गरेको गलत कामहरूको विरोध गरिदिएँ भने त यो सचिन्छ, यो बर्बाद भएपछि पो म भन्छु, त्यही भएर यो जति बर्बाद हुन्छ त्यति मेरो लागि फाइदा हो, राजनीतिक रूपमा मेरो जित हुन्छ भनेर उहाँले जवाब दिनुभएको थियो। त्यही भएर उहाँले 5 वर्ष दुइटै उहाँ नगरपालिकामा नगएर फाइदा पनि लियो र नगरपालिका ध्वस्त होस्, यो बर्बाद होस्, यो मेयर असफल होस्, त्यसपछि म मात्रै मेरो जित्ने पालो आउँछ भनेर उहाँले कोरेर बस्नुभएको हो। तर म त्यो होइन, मेरो 24 वर्षको पत्रकारिता इतिहासमा म समाज, यो देश, र यहाँको जनताको लागि सधैँ उसको अन्यायको पक्षमा आवाज उठाइँदै आइरहेको हो। र यो कुरो चाहिँ मैले ललन गुप्तालाई मैले सार्वजनिक सुनवाईमा मञ्चबाट मैले उहाँलाई चुनौती दिएको छु कि विगत 5 वर्षमा जति चाहिँ उहाँ जतिखेर प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, बसन्त मिश्रा मेयर हुँदाखेरि अवलोकित दैनिकले जति समाचार लेख्यो त्यसको 10% समाचार पनि मैले लेखेको छुइनँ।
हजुर।
तपाईँको यही एउटा कारण कि हरेक समाचारलाई तपाईँ मेरो तथ्यलाई तथ्यको आधारमा खण्डन नगरेर तपाईँ चाहिँ यो राजनीतिक रूपमा उम्मेदवार थियो, त्यो भएर खालि चाहिँ के भन्छ प्रतिशोध लियो मात्रै।
प्रतिशोध तपाईँले लिनुहुन्छ भनेर चाहिँ पनि भन्नुभएको छ।
मैले समाचारमा तथ्य के हो यो कुरो भोला पासवानले गलत लेखेको हो। म पत्रकारितामा अवलोकित दैनिक चलाउँछु भने म यदि गलत लेखेँ, मेरो रिपोर्टरले गलत लेख्यो भने त्यसलाई कारवाही गर्ने नेपालको कानुन छ, प्रेस काउन्सिल छ, मिडिया काउन्सिल छ। तथ्यहीन कुरा लेख्यो भने त्यसको खण्डन गर्ने मेयरले आफ्नो कुराहरू सार्वजनिक रूपमा चाहिँ विज्ञप्ति मार्फत सार्वजनिक गर्न सक्छ।
तर मेयरले त यो भनेका छ यो विषयमा कि हामीले छोडिदिएका हो उहाँहरूलाई, कुनै उजुरी गरेनौँ, हामीले छोडिदियो।
अब
हामी म नगर प्रमुख भएको नाताले गर्दाखेरि सबै कुरामा उहाँहरूलाई छोडिदिए। आजकल हामीले कमेन्ट पनि गर्न छोडिदिएका छौँ। त्यस्ता किसिमका प्रतिक्रिया दिनुहुन्छ भोला पासवानले। जति बेला पनि कञ्चनरूप नगरपालिका र मेयर ललन गुप्ताको विरुद्धमा कलम चलाउनुहुन्छ, उहाँ निष्पक्ष पत्रकार नै होइन, राजनीतिक प्रतिशोध खुल्लै आम उहाँले चाहिँ लिइरहनु भएको छ भनेर चाहिँ नि विभिन्न किसिमका टिक्का टिप्पणी नगरपालिकामा गरिरहेका छन् तपाईँको विषयमा। यो छ नि।
एकदमै एकदमै कैलाशजी, यदि उहाँले यो कुरोलाई राजनीतिक प्रतिशोधको रूपमा लिनुभएको छ भने म यो राजनीतिक उहाँकै शब्दमा त्यो राजनीतिक प्रतिशोध म लिइरहन्छु।
हजुर
उहाँले आफ्नै चाहिँ के भन्छ स्वकीय सचिवको तलब, उहाँले आफ्नै स्वकीय सचिवको तलब 13 महिनाको आफै बुझ्नुहुन्छ र आफ्नो चाहिँ कार्यकर्ता जसले उहाँलाई चुनावमा जिताउनका लागि चाहिँ के भन्छ मद्दत गर्यो त्यसलाई चाहिँ हस्पिटलको चाहिँ के भन्छ सोधपुछ गर्नको लागि भर्ना गरेर त्यहाँबाट जनताको करबाट पैसा खुवाउँछ।
हजुर हजुर हजुर
100 जना मान्छे चाहिँ के भन्छ 100 150 जना मान्छे औसतमा तपाईँको सुविधा लिन जाँदैन हस्पिटलमा, तर 6-6 जना मान्छे आफ्नो कार्यकर्तालाई चाहिँ के भन्छ हस्पिटलमा जनताको पैसामा औषधि नकिनेर त्यो आफ्नो कार्यकर्ताले त्यहाँ तलब खुवाउँछ भने त्यो प्रतिशोध म लिइरहेको छु।
हजुर
म त्यो कुरा लेखिरहेको छु कि उसले चाहिँ नेपालको महालेखा परीक्षक प्रतिवेदनमा तपाईँको उल्लेख भएको कुरा कि त्यो रकम फिर्ता गर्नुपर्छ, यो गलत हो।
हजुर
एउटा हनुमानको 17 लाखको मूर्ति बनाउँदाखेरि मूर्तिमा भ्रष्टाचार गर्छ र त्यो महालेखाको परीक्षकको प्रतिवेदनमा यो उल्लेख हुन्छ कि यो खर्च विश्वसनीय भएन, यो 17 लाख यो हनुमानको मन्दिरमा खर्च हुनै सक्दैन, यो प्रत्याहार लागेन, यसमा थप अनुसन्धान हुनुपर्छ भनेर त्यहाँ महालेखा परीक्षकको प्रतिवेदनमा त्यो कुरो उल्लेख हुन्छ र त्यो कुरो समाचार लेख्दाखेरि त्यसलाई प्रतिशोध भन्छ।
हजुर हजुर।
यदि मेयरजीले बुझ्नुहुन्छ भने त्यो प्रतिशोध म लिइरहेको छु, आगामी दिनमा पनि लिन्छु। उहाँले यहाँको चाहिँ के भन्छ जनताहरूको घरमा आग लागि हुँदाखेरि उहाँ पार्टीको हिसाबमा यदि उहाँले काङ्ग्रेस पार्टीको मान्छेको घरमा आग लागि भएको छ, अझ चाहिँ हुने खाने अलिकति सम्पन्न उहाँको नजिकको मान्छे घरमा आग लागि भएको छ भने त्यहाँ राहत लिएर जाने, तर यहाँ एउटा दलितको घरमा आग लागि भयो, एकजना दलित मर्यो भने त्यहाँ चाहिँ के भन्छ उसले सहयोग गर्दैन र त्यो कुरा लेख्छु म। र त्यो यदि प्रतिशोध यदि मेयरलाई लाग्छ भने त्यो अझै अरू धेरै प्रतिशोध चाहिँ उहाँले बेहोर्नुपर्छ।
भोलाजी, तपाईँको भनाइअनुसार मेयर ललन गुप्ताले लासमाथि पनि राजनीति गरेको रहेछ।
एकदमै गरेको छ। तपाईँको एउटा मात्रै होइन, दर्जनौँ लासमाथि उहाँले राजनीति गर्नुभएको छ। थुप्रै, म होइन, अवलोकित दैनिक होइन, कान्तिपुर, नयाँ पत्रिका, कान्तिपुर टेलिभिजन, एभी न्युज लगायतको टेलिभिजन सबैले फ्रन्ट स्टोरी बनाएको छ।
हजुर
यहाँ कञ्चनरूप नगरपालिकामा जुन एउटा स्वास्थ्यको, शिक्षाको, यहाँको जनताको जुन अवस्था छ त्यो विषयमा कञ्चनरूप नगरपालिकाको थुप्रै रिपोर्टहरू थुप्रै साथीहरूले यहाँ गर्नुभएको छ र त्यो रिपोर्ट गर्दाखेरि 6 महिनामा तपाईँको आधा दर्जन मान्छे, 8-9 जना मान्छे चाहिँ उमेर नपुगी 40-45 वर्षको उमेरमा उपचार खर्च नपाएर मर्या छ।
हजुर
तर त्यसलाई चाहिँ उहाँले यो त सबै रक्सी खाएर मरेको हो, यसमा मेयरले के गर्छ, यो त अवैध रक्सीको करामत हो, रक्सी खाएर मरेको हो, त्यो अवैध रक्सी चाहिँ नियन्त्रण गर्छु भनेर उहाँले 2 वर्ष अघि लिखित रूपमा चाहिँ प्रेस विज्ञप्ति पत्रकार सम्मेलन मार्फत चाहिँ के भन्छ उहाँले दावा गर्नुभएको हो।
हजुर
तर आजसम्म कञ्चनरूप नगरपालिकाको नगर प्रमुखले कतिवटा अवैध रक्सीको भट्टी चाहिँ के भन्छ उहाँले नियन्त्रण गर्न प्रहरीसँग पहल गर्नुभयो, त्यो आजसम्म कुनै एउटा रेकर्ड छैन।
हजुर हजुर
त्यही भएर उहाँले लासमाथि पनि राजनीति गर्नुहुन्छ। एकजना दलितको हस्पिटलमा मृत्यु हुँदाखेरि उहाँले छलफल हुनुभन्दा पहिले चर्चित यहाँको चाहिँ के भन्छ पत्रकार दिवाकर शाहसँग एसटिपी खबरमा त्यो छलफलै नभइकन उहाँले थानामा, इलाका प्रहरी कार्यालयमा उहाँले घोषणा गर्नुभयो 5 लाख रुपियाँ हामी क्षतिपूर्ति दिन्छौँ, 50,000 रुपियाँ हामी चाहिँ के भन्छ तपाईँको यो क्रिया खर्च दिन्छौँ।
हजुर
त्यो छलफलै नभइकन उहाँले आफैले घोषणा गरेको कुरो आएर उहाँले चाहिँ के भन्छ यो उल्टै चाहिँ दलितको त्यो लासमाथि राजनीति गरेर आफैले घोषणा गरेको, आफैले इन्टरभ्यू दिएको कुरामा उहाँ पन्छेर उहाँले अझ उल्टै चाहिँ के भन्छ मलाई अरूले राजनीतिक प्रतिशोध लियो, अरूले राजनीति गर्यो भन्छ। तर उहाँको जुन जति चाहिँ के भन्छ कुराहरू छ त्यो एउटै कुरा पनि तथ्य र तर्कमा आधारित छैन। उहाँ मनोगत रूपमा चाहिँ सबै कुरालाई प्रतिशोधको रूपमा लिनुहुन्छ।
जस्तै भोलाजी, कति तपाईँको कुरा एकैछिन मैले होल्ड गरेँ। यहाँ कति टिका टिप्पणी भइरहेछ भने मैले सुनेअनुसार अब चाहिँ नि उजुरी दियो अवलोकित दैनिकले चाहिँ नि अवलोकित दैनिकका संवाददातामाथि यसरी दुर्व्यवहार भइरहँदाखेरि उजुरी पर्यो किटानी जाहिर, तर अब ती उजुरी नाटक गर्नको लागि मात्र दियो। अब भित्रभित्रै अवलोकित दैनिक परिवार र चाहिँ नि मेयर दुवै पक्ष चाहिँ नि सामान्य छलफल गरेर चाहिँ यो विषयले चाहिँ नि उहाँहरू चाहिँ नि फेरि मिल्नुहुन्छ। अनि फेरि उहाँहरूको यो एकछिनको चाहिँ नि भाँड भैलो थियो, नाटक थियो, यसरी चाहिँ यो राजनीति गर्ने पोलिटिक्स थियो दुवैजनाको, र अब दुवैजना फेरि मिल्नुहुन्छ, यो मुद्दा अगाडि बढ्दैन भन्ने टिक्का टिप्पणी भइरहेछन्। के वास्तवमा अब यो मुद्दा यस्तै हुने हो त?
एकदमै गलत कुरा हो यो। यसलाई मैले अघि पनि भने, यो म व्यक्तिगत रूपमा अनिस शेखले उजुरी दिए पनि यो उजुरी दिनको लागि यहाँ एक दर्जनभन्दा बढी सञ्चारकर्मीहरूको सामूहिक चाहिँ के भन्छ निर्णय छ र यो यसलाई कानुनी कारवाही गर्नुपर्छ भन्नेमा सञ्चारकर्मीहरूको ऐक्यबद्धता छ। यो लडाइँमा हामी सबै सञ्चारकर्मीले हामीलाई साथ दिएको छ। त्यही भएर यसमा चाहिँ यो कारवाहीबाट पछि हट्नुपर्छ भन्नेमा व्यक्तिगत रूपमा अनिस या अवलोकित दैनिक चाहिँ कुनै पनि रूपमा पछाडि हट्दैन। र यो निर्णय चाहिँ के भन्छ यो अनिस शेख र भोला पासवान दुईजना मात्रै मिलेर कुनै पनि मेयर या यहाँको प्रशासनसँग कुनै व्यक्तिगत डिल गर्दैन। त्यसमा यहाँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म अवगत गराउन चाहन्छु। यो कारबाही प्रक्रियामा तपाईँ लगायत जति पनि साथीहरू संलग्न छ उहाँहरूले गरेको मार्ग निर्देशन र उहाँहरूको जुन सामूहिक निर्णय हो त्यो निर्णयको आधारमा चाहिँ अनिस शेख र अवलोकित दैनिक अगाडि बढ्छ, त्यो म जानकारी गराउन चाहन्छु।
अनिसजी, स्वागत छ तपाईँलाई।
Thank you Kailash माझीजी।
तपाईँ अस्ति समाचार सङ्कलनको लागि चाहिँ कञ्चनरूप नगरपालिका पुग्नु भएको थियो, तपाईँमाथि दुर्व्यवहार भयो, कसरी भयो भन्नुहोस् त?
हजुर। अब मलाई चाहिँ शिक्षकहरू उहाँबाट चाहिँ फोन गर्नुभएको थियो रिपोर्टिङको लागि होइन।
हजुर।
अब शिक्षकहरूले चाहिँ 4 महिनादेखि तलब पाइरहेकै छैन, उनीहरू चाहिँ धरनामा बसेको थियो।
हजुर।
अनि मलाई चाहिँ फोन गर्नुभएको थियो र प्रेसमा पनि अफिसमा पनि मेरो फोन गर्नुभएको थियो।
हजुर।
अनि मैले चाहिँ गरेँ, 2:30 बजेको समथिङ टाइम थियो, त्यति बेला मैले चाहिँ गएँ। मैले चाहिँ जाने बित्तिकै त्यहाँ चाहिँ हेरेँ धरनामा बसेछ शिक्षकहरू।
हजुर।
अब शिक्षकहरू बसेछ, मैले पनि त्यहाँ बसेँ। मैले चाहिँ रिपोर्टिङ गर्न गएको थिएँ।
हजुर।
अनि चाहिँ पहिला मैले चाहिँ कुरा सुनेँ।
हजुर।
कुरा सुन्दा सुन्दा चाहिँ के हुन्छ, मेयर र उपमेयरमा तर्क वितर्क हुन थाल्यो।
हजुर। हजुर।
अब तर्क वितर्क हुन थाल्यो, मैले चाहिँ क्यामेरा खोलेर चाहिँ मैले सोचेँ एउटा भिडियो सुट गर्छु।
हजुर।
अब सुट गरेपछि अब चाहिँ एउटा के भन्छ प्रमोद कटवाल शिक्षक नामको रहेछ।
हजुर।
अब त्यो चाहिँ भनेर चाहिँ मैले के तिमी भिडियो बन्द गर।
हजुर।
त्यो भिडियो बन्द गर। अब चाहिँ मेयरले चाहिँ मेयरसँग बहस गर्दै थियो त्यति बेला।
हजुर।
त्यो मेयर चाहिँ मसँग बहस गर्न थाल्यो, ए मिया मुसलमान तिमी कुन पत्रकार हो, कहाँबाट आइस?
हजुर। एकैछिन अनिसजी, तपाईँ त्यहाँ पुग्नुभयो, तपाईँलाई चाहिँ नि शिक्षकहरूले नै फोन गरेर बोलाउनु भएको थियो, तपाईँ जानुभयो त्यहाँ र फेरि तपाईँले त्यहीँका शिक्षक प्रमोद कटवालले चाहिँ नि यो भिडियो नखिच्नुहोस् भनेर तपाईँलाई भन्नुभयो होइन?
शिक्षकले नै बोलाएको। भन्नुभयो हो।
उहाँहरूले नै तपाईँलाई बोलाउनु पनि भएको थियो र उहाँहरूले नै तपाईँमाथि फेरि त्यस्तो क्रियाकलाप पनि गर्नुभयो।
हो। अनि त्यो शिक्षक कटवालले मात्र गरेको त्यो, के भन्छ त्यो प्रमोद कटवाल, अरू कसैले नै, नत्र सबै शिक्षक मेरै पक्षमा थियो, प्रमोद कटवालले मात्र गरेको।
अरू कसैले गरेन। प्रमोद कटवालले मात्रै गर्यो। हजुर, त्यसपछि के भयो?
अनि त्यो प्रमोद कटवालले चाहिँ त्यो भिडियो चाहिँ बन्द गरेको थियो। अनि मेयर चाहिँ ममा आक्रोश पुग्न थाल्यो, मिया मुसलमान तिमी कहाँको हो, किन आइस यहाँ, कुन संस्थाबाट तिमी चाहिँ तालिम प्राप्त गरेका छौ, त्यो सर्टिफिकेट हेरौ।
हजुर। हजुर। हजुर।
अनि चाहिँ त्यो मेयर चाहिँ त्यो के भन्छ मेयरले चाहिँ के गर्यो भने त्यहाँ नगर प्रहरी लगाएर 7जना नगर प्रहरी लगाएर मलाई गल हत्याएर पहिला त मोबाइल छिन्यो, क्यामेरा चाहिँ मेरो अनै थियो, लक लागेको भएको भए त्यो चाहिँ डिलिट गर्ने वाला थिएन।
हजुर। हजुर। हजुर।
मेरो मोबाइलको लक चाहिँ अलि हार्ड छ होइन।
हजुर।
अब त्यो क्यामेरा मेरो अन हुनुको कारणले चाहिँ त्यो चाहिँ लक लागेन त्यसमा।
हजुर।
त्यो चाहिँ भिडियो र फोटो डिलिट गरेर चाहिँ 7जना नगर प्रहरी मिलेर गल हत्याएर नगरपालिकाबाट बाहिर निस्किदियो।
हजुर। तपाईँको मोबाइल चाहिँ पहिला कसले खोस्यो?
त्यो चाहिँ नगर प्रहरीले खोसेको,
नगर प्रहरीले खोस्यो नगर प्रमुखको आदेशमा।
नगर प्रमुखको आदेशमा।
अनि त्यो डिलिट त्यो भित्रको जुन यो तपाईँको सामग्रीहरू थियो, समाचार प्रयोजनको लागि जुन खिच्नु भएको थियो, ती सामग्रीहरू नगर प्रहरीले चाहिँ डिलिट गरियो।
नगर हो।
त्यो नगर प्रमुखले डिलिट गराउन लगायो कि यसको मोबाइलमा जे जे छ सब डिलिट गर।
नगर प्रमुखको आदेशमा नगर प्रहरीले चाहिँ नि तपाईँको मोबाइल खोसेर अनि त्यो भित्रका जति पनि सामग्रीहरू तपाईँको मोबाइलभित्र थियो समाचार प्रयोजनको लागि जुन खिच्नु भएको थियो त्यहाँ, त्यो सम्पूर्ण सामग्रीहरू डिलिट गर्यो।
त्यो चाहिँ सबै डिलिट गरेर अनि 10 मिनटपछि मैले मोबाइल
10 मिनटपछि मोबाइल दियो, त्यसपछि तपाईँले मोबाइल सर्च गर्दाखेरि त्यो भित्र थिएन।
के थिएन। हो,
तपाईँको पहिलाको पनि त्यसमा फुटेजहरू थियो, त्यो पनि डिलिट गरियो सबै के?
पहिला पनि फोटोजहरू थियो नगरपालिका सम्बन्धीहरू, त्यो पनि चाहिँ डिलिट रहेछ।
हजुर, त्यो सबै डिलिट गरियो। अनि त्यस पश्चात चाहिँ नि तपाईँलाई नगर प्रहरीहरूले गलत्याएर बाहिर पनि निकालियो है।
हो, त्यो सबै बाहिर पनि निस्काएछ। हो,
अनि तपाईँको अब त्यहाँ प्रश्न आयो, अनिस शेखलाई नगर प्रमुखले भनिरहनु भएको छ कि अनिस शेखलाई हामीले केही पनि गरेका छैनौँ, उहाँलाई हामीले मात्र भन्यौँ कि तपाईँ अहिले बाहिर गइदिनुहोस्, यस विषयमा के प्रतिक्रिया लिनु छ मसँग तपाईँ पछाडि चाहिँ नि आएर प्रतिक्रिया लिन सक्नुहुन्छ भनेर हामीले सभ्य भाषामा भनेका छौँ भनेर नगर प्रमुख गुप्ताले तपाईँको बारेमा भन्नुभयो।
अनि यो सरासर अनि त्यो चाहिँ आरोप लगाउनु भएछ, जति चाहिँ घटना घट्यो मसँग अभद्र व्यवहार भयो त्यो चाहिँ नगर प्रमुखको इसारामा भएको हो, अरू कसैको होइन।
हजुर हजुर
नगर प्रमुख र त्यो के भन्छ प्रमोद कटवाल शिक्षक जुन हुनुहुन्छ उहाँ दुईजनाको मिलनतोमा भएको हो।
हजुर
र सबै शिक्षक र मेयर पनि मेरै पक्षमा थियो।
हजुर
यसो नगर्नु, पत्रकार हो, इज्जत गर्नुपर्छ, पत्रकारको मान सम्मान दिनै पर्छ, यसो त्यसो नगर्नु।
हजुर हजुर
अनि त्यो लास्टमा चाहिँ होइन यसले निस्काउन किन आयो यहाँ, भगाउ यसले यहाँबाट, अनि गलत हेरेर मैले चाहिँ बाध्यता निस्काइदियो।
हजुर हजुर
अनि मैले चाहिँ आइसकेँ यहाँ आफ्नो प्रेसनिर आएँ।
हजुर
प्रेसमा म आफ्नो चाहिँ सम्पादकजीले फोन गरेँ, भोला पासमा यसो यसो मसँग घटना घटेछ।
हजुर
अनि त्यति कुरा मैले चाहिँ आफ्नो दुःख तकलिफहरू दुःखहरू सुनाएँ उहाँलाई।
हजुर। अब जस्तै त्यहाँनिर के आयो भने तपाईँसँग त्यति बेला परिचय पत्र थियो किन अनिसजी?
सबै थोक थियो, मैले चाहिँ हेराउन चाहिँ त्यो चाहिँ मौकै दिएन के थियो, मौका दिएन।
हजुर, तपाईँसँग थियो, तर तपाईँले हेराउने मौका त्यहाँ
त्यो माग्न पनि मागेन पनि नि, कसरी म चाहिँ हेराउँथेँ?
परिचय पत्र होइन। जस्तै तपाईँको मैले चाहिँ हामीले समाचार माध्यमहरूबाट के सुनेको थियो भने कि नगर प्रमुखले तपाईँलाई प्रेस कार्ड तपाईँ कहाँबाट ट्रेनिङ लिएर, जुन कुरा तपाईँले पनि भन्नुभयो, ट्रेनिङ लिएर कहाँबाट आउनुभयो होइन, कुन संस्थाबाट तपाईँको लाइसेन्स, यो विषयमा चाहिँ नि सर्टिफिकेट चाहियो भनेर होइन गर्नु दिन्छु भनेर चाहिँ तपाईँले भन्नुभयो।
हो, कुन संस्थाबाट सर्टिफिकेट चाहियो अनि मात्र पत्र रिपोर्टिङ गर्नु दिन्छु।
सरकारले समाचार सङ्कलन गर्ने ठाउँमा कतिपय ठाउँमा आइडेन्टिटी कार्ड गोप्य राख्नुपर्ने हुन्छ। अब यसको जवाबदेहिता कसले दिने होला? म पत्रकार हुँ, मेरो अगाडिमा यहाँ चाहिँ नि कुनै गलत क्रियाकलापहरू भइरहेछन्, म त्यहाँ गएर आफ्नो इन्भेस्टिगेसनमा लागेको छु, म त्यहाँ अनुसन्धानमा लागेको छु, म पत्रकार हुँ भनेर त्यो ठाउँमा मान्छेहरू थाहा पायो भने त्यहाँ गलत क्रियाकलाप गर्दैन भने त्यस्तो ठाउँमा म आफ्नो पत्रकारको कार्ड खल्तीभित्र राखेर त्यो सूचना निकाल्न पाउनु कि नपाउनु, त्यस्तो परिस्थिति पनि सिर्जना हुन सक्छ। अनि अनिस शेख पत्रकार कञ्चनरूप नगरपालिकाको बारेमा पटक पटक कलम चलाउँदा आज नगरपालिकाले थेग्न नसकेर पत्रकारको कलमको लडाइँसँग जुझ्न नसकेर आज चाहिँ यसरी पत्रकारमाथि दुर्व्यवहार गर्न पुगेका छन्। सर्टिफिकेट मागेका छन्। के पत्रकारले अब रिपोर्टिङ गर्न जानको लागि चाहिँ सर्टिफिकेट देखाउनु पर्ने हो मेयर ललन गुप्तालाई? ट्रेनिङ कहाँबाट लिएर आएको त्यो ट्रेनिङको पत्र देखाउनु पर्ने हो, सर्टिफिकेट देखाउनु पर्ने हो? ललन गुप्ता भनेको प्रेस काउन्सिलको अध्यक्ष हुन्। नगर प्रमुख सर्वहारा जनताका अभिभावक, एउटा अभिभावकले यस्तो वक्तव्य दिनु कहाँसम्मको जायज हो? साधारण पत्रकार आचार संहिताका कुराहरू थाहा नपाइकन यसरी पत्रकारमाथि खनिनु कहाँसम्मको जायज हो? नगर प्रमुख हुँदैमा जे पनि गर्न मिल्छ? पत्रकारको परिचय पत्र, सर्टिफिकेट र समाचार तथ्य चेक गर्ने काम नगर प्रमुख ललन प्रसाद गुप्ताको हुन् भने प्रेस काउन्सिल देशमा किन स्थापना गरियो? सूचना विभाग किन स्थापना गरियो? यसो गरौँ बरु आजदेखि ललन प्रसाद गुप्तालाई प्रेस काउन्सिलको अध्यक्ष बनाउँ, सबै तथ्य जाँच गर्नुहुन्छ उहाँले। होइन भने कपोकल्पित आरोप पटक पटक नगर प्रमुख ललन प्रसाद गुप्ताले पत्रकारहरूमाथि किन लगाउँछन्? किन पत्रकारहरूमाथि जाइ लाग्छन् समाचार लेख्ने बित्तिकै? पत्रकार सबैका हुन्। जब पत्रकारकै मुख थुन्न लागिन्छ अनि त्यति बेला चाहिँ जनताले कसरी सही सत्य सूचना चाहिँ नि पाउने होला नि त? त्यस्तै पर्यो भने राजनीतिक दलहरूले पत्रकार समाचार लेख्ने हातमा हतकडी लगाउन पुग्छन्। के समाचार हतकडी लगाउनुको लागि लेखेका हुन्? पक्कै पनि होइन होला। अब यसै गरी हामी अनिस शेखसँग केही प्रश्नहरू राख्न चाहन्छौँ। अनिसजी, तपाईँ अस्तिको जेएनजी आन्दोलनमा नगरपालिका र नगर प्रमुखको घर जलिरहँदाखेरि तपाईँ त्यति बेला चाहिँ नि हाँस्नुहुन्थ्यो, नगर प्रमुखलाई गाली गर्नुहुन्थ्यो हो?
अनि यो झुटो कुरा हो, म त थिएन त्यति बेला, म आफ्नो घरमा थिएँ बिरामीको कारणले।
नगर प्रमुख ललन प्रसाद गुप्ताले भनेका छन्, तपाईँ हुन त मलाई लाज पनि लाग्छ, यस्तो अपशब्द कुराहरू प्रयोग गरेका छन्। मलाई अब भनौँ न, यो आमादेखि लिएर बहिनीदेखि लिएर मतलब आमालाई बहिनीलाई जोडेर नचाहिँदो किसिमका गाली गलोजहरू चाहिँ गरेका छन् होइन, जुन मेरो चरित्र हत्या गरेका छन्, केटाहरूलाई झनै उफार्न लगाएका छन् होइन। यस्ता किसिमका जुन यो तपाईँमाथि आरोप लाग्यो नि, यो कतिको सत्यता हुन्? तपाईँ समाचार लेख्ने मान्छे त्यसरी गएर गर्न मिल्दैन नि।
यो 100% चाहिँ झुटो कुरा, यो 100% चाहिँ यो झुटो कुरा हो।
हजुर
सबैभन्दा पहिला त मैले भन्छु, जेनजी आन्दोलनमा म थिएँ, म आफ्नो घरमा थिएँ, त्यति बेला म बिरामी थियो।
हजुर हजुर
मैले चाहिँ सामाजिक सञ्जालबाट म हेर्दै थिएँ, अरू अन्य अन्य साथीहरू हाल्दै थियो, म चाहिँ हेर्दै थिएँ।
हजुर हजुर
त्यहीबाट चाहिँ कुनै कुनै साथीबाट मैले चाहिँ भिडियो डाउनलोड गरेर म आफ्नो एरियाबाट हालेको रहेछु, नगरपालिकाको अवस्था यस्तो भइरहेछ, त्यो सम्बन्धी मैले चाहिँ हालेको थिएँ।
हजुर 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 हजुर।
अब यो चाहिँ आरोप लगाउनु भएको चाहिँ मेरो घर परिवारको यसो यसो गाली सालीहरू दिएछ, कहाँ लेखेको छु र होइन, यो प्रमाण दिनु पऱ्यो नि त, बोलेर मात्र हुन्छ
तपाईँ उहाँको आमालाई नि गाली गर्नुभयो, उहाँको बहिनीलाई गाली गर्नुभयो, उहाँलाई उहाँको बुढीलाई सबलाई गाली गर्नुभयो अरे।
होइन। यो झुटो कुरा हो, यो 100% झुटो कुरा हो। यदि मैले चाहिँ कसैलाई गाली दिएको छु भने त्यो चाहिँ ललन प्रसाद गुप्ता नगर प्रमुखजी हुनुहुन्छ कञ्चनपुर नगरपालिकाको, भन्नु पेस गर्नु।
हजुर हजुर
र वास्तवमा मैले चाहिँ गाली दिएको छु भने, मैले गाली दिएको छु भने नगर प्रमुखलाई म माथि चाहिँ कानुनी प्रक्रिया किन भएन, गर्नुपर्ने थियो नि त।
हजुर हजुर हजुर। तपाईँ पटक पटक चरित्र हत्या पनि गर्नुभयो भोला पासवानको आडमा। भोला पासवानले तपाईँले चाहिँ सिकाइरहनु भएको छ होइन, तपाईँ चाहिँ नगर प्रमुखको तथ्यहीन समाचार लेख्नुहुन्छ भन्ने कुराहरू,
होइन, यो झुटो कुरा हो। मैले चाहिँ कहाँ किन, म चाहिँ सानो बच्चा हो र होइन, यो झुटो कुरा हो। मैले चाहिँ जे हेऱ्यो भने गलत कुरा या सच कुरा मैले चाहिँ समाजमा हेराउनु, जे हेऱ्यो भने त्यो लेख्थ्यो। पत्रकारको काम के हो
तर नगर प्रमुखलाई त पचेन नि त त्यो कुरा।
अन्त? अब पचेन भने त अब त्यो जानुहोस्, त्यो त गल्ती गरिरहेछ अनि पचेन नगर प्रमुखलाई।
तपाईँलाई नगर प्रमुखले माफ गरेको हो, जुन कारणले तपाईँ बस्नु भएको छ अहिले, थाहा छ तपाईँलाई?
होइन होइन, यो झुटो, नगर प्रमुखले मैले के माफ गर्छु? त्यो त गलत गरेछ, त्यो उहाँले चाहिँ गलत गर्यो भने उहाँको चाहिँ मैले चाहिँ विरोधमा व्यथितिमा मैले चाहिँ समाचार लेखेको हो, मेरो कलम चलेको हो। त्यो चाहिँ मलाई दबाउनको लागि कतिपटक मलाई धम्की पनि दिएको छ कि नगर यस्तो गरी, मेरोमा आऊ, तलब दिन्छु म बढी, राम्रो होइन त्यो, त्यहाँ नजाऊ, यसो त्यसो त्यो किसिमको धम्कीहरू आइरहेछ।
कस्तो धम्की भन्नुहोस् त। अब तपाईँले त जाहेरी पनि दिनुभयो,
हो, जाहेरी मैले दिएको छु।
त्यो जाहेरी सम्बन्धमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यो जाहेरी फेरि मिल्नुहुन्छ कि
होइन होइन, त्यो जाहेरी सम्बन्धी हामी चाहिँ यदि यहाँ चाहिँ नै मिलेन भने हामी चाहिँ जिल्ला पनि जान सक्छौँ। तत्काल हामीले चाहिँ यहाँ जिल्ला इलाका प्रशासन कार्यालय कञ्चनपुरमा चाहिँ जाहेरी दिएको छु। यस्तो त मैले चाहिँ कदापि गरेकै छुइनँ। मास्टरहरू पनि छ, शिक्षकहरू पनि छ, सोध्नु एकचोटि गएर के हो वास्तविक कुरा, उहाँहरूले पनि छर्लङ्ग भनिदिन्छ त्यो वास्तविक कुरा के हो।
तपाईँहरू नगरपालिकाको चाहिँ यसरी
यहाँ यस्तो छ भने मेरो मोबाइल चाहिँ किन चाहिँ जबरजस्ती त्यो खोस्यो? यहाँ सुन्नु, मिया मुसलमान समेत पनि भनेछ मैले, जातिगत अनुसारले चाहिँ यो हेर्छ यहाँ मुस्लिम भएर मिया मुसलमान पनि भनेको थियो।
तपाईँले मिया मुसलमान पनि भन्यो,
किन भने त्यो मुस्लिम भएर मैले यसो गरेको कि हेपेको कि बाहिर यसको घर चाहिँ अलिक टाढा छ, हेप्दियो मारपिट, त्यही कारणले चाहिँ नगर प्रमुखले म माथि यस्तो व्यवहार गरेको कि।
अब फेरि तपाईँ कञ्चनरूप नगरपालिका समाचार सङ्कलन जानुहुन्छ कि नै?
किन जाँदिनँ, जान्छु, मेरो चाहिँ कामै हो त्यो जाने। जाने
कतिपय मान्छेले त यो पनि भन्दैछ कि अनिस शेखलाई एकचोटि दियो अबदेखि आउँदैन अरे।
होइन, यो चाहिँ मान्छेहरूले चाहिँ म ढुक्क भएर बसेर म यही कञ्चनरूप नगरपालिकामै काम गर्छु र भ्रष्टाचारको विरुद्ध चाहिँ आवाज उठाउने
कटिबद्ध हुनुहुन्छ त्यसमा?
हो।
कसैको दबाबमा आउनुहुन्न?
कसैको दबाबमा आउँदिनँ, कसैको होइन होइन, कदापि हट्ने बेला छैन।
यो हात ब्याग त हट्दैन नि,
मेरो चाहिँ त्यो के भन्छ, ज्यान पनि जान सक्छ, तर म चाहिँ यो हात चाहिँ कलम चाहिँ म चाहिँ चलाउन रोक्दिनँ,
तपाईँको त ज्यानको पनि खतरा छ नि अनिसजी।
छाड्दिनँ नि। छ भने त्यो चाहिँ मेयरले चाहिँ त भनिदिएछ, मेरो बुबाले पनि भनेको छ, तपाईँको छोराले केही भयो भने हामीले नआउनु। अब चाहिँ त्यो
अनि तपाईँ ज्यान बचाउने कि जनताको लागि कलम चलाउने?
मेयरले चाहिँ होइन, जनताको लागि मेरो ज्यानको केही फिकर छैन, म आफ्नो जनताको लागि, यो समाजको लागि र देशको लागि म काम गर्दैछु, म आफ्नो लागि काम गरेको हुँ।
तपाईँ मरेर भए पनि जनतालाई उज्यालो दिनुहुन्छ है।
हो, जनताले उज्यालो दिन्छु म। हो।
दर्शकवृन्द, जानकारी गराउँ तपाईँहरूलाई, अनिस शेखसँग हामीले चाहिँ कुरा गरिसकेका छौँ। पत्रकार अनिस शेख हुनुहुन्छ उहाँ अवलोकित दैनिकका। तपाईँहरूलाई जानकारी गराउँ, हामी रिपोर्टिङ गर्न गइसकेपछि जसरी हाम्रा साथी पत्रकार अनिस शेख जानुभएको थियो त्यहाँ रिपोर्टिङको लागि, र त्यति बेला चाहिँ उहाँलाई नगर प्रमुखले चाहिँ दुर्व्यवहार गरिएको थियो, नगर प्रहरी लगाएर चाहिँ नि बाहिर गलत्याएर निकालिएको थियो, त्यसभित्र भएका सामग्रीहरू, मोबाइलभित्र भएका सामग्रीहरू पनि डिलिट गर्न लगाएको थियो र उहाँसँग लाइसेन्स, परिचय पत्र र तालिमको प्रमाणपत्रहरू पनि मागेको थियो। र यस विषयमा हामीले प्रश्न गरेका थियौँ नगर प्रमुख ललन गुप्तासँग। ललन गुप्ताले हामीलाई जानकारी गराउनु भएको थियो, अनिस शेखले पटक पटक यस नगरपालिका र मेरो चरित्र हत्या गर्यो। आज अस्ति जेनजी आन्दोलनमा सार्वजनिक सम्पत्ति जलिरहँदाखेरि, नगर प्रमुखको घर जलिरहँदाखेरि एउटा स्वतन्त्र र निष्पक्ष पत्रकारको दायित्व र भूमिका त्यस्तो बेलामा के हुने होला? मान्छेहरूलाई उफार्ने कि त्यो सार्वजनिक सम्पत्ति बचाउने? तर त्यति बेला अनिस शेखले सार्वजनिक सम्पत्ति बचाउनुको सट्टामा गएर उल्टै त्यहाँका पब्लिकहरूलाई उस्काएर झन् यो नगरपालिका तोडफोड गर्नुहोस्, मेयर ललन गुप्ताको तोडफोड गर्नुहोस् भनेर चाहिँ नि उहाँले सार्वजनिक सम्पत्ति तोडफोड गर्न चाहिने केटाहरूलाई उस्काएको थियो भन्ने जानकारी गराउनु भयो मेयर साहबले। र अहिले हामी उहाँसँग ठ्याक्कै त्यही विषयमा केन्द्रित भएर कुरा गरिरहँदाखेरि जस्ट अपोजिट कुरा आयो यहाँ। उहाँले तथ्य र प्रमाण राखेर समाचार सम्प्रेषण गरिरहनु भएको छ र भन्नुभयो उहाँले चित्त नबुझेको खण्डमा कानुनी प्रक्रियाहरू छन्, जुन कानुनी प्रक्रियाहरू उहाँ मेयर साहबले चाहिँ नि अहिलेसम्म किन अपनाउनु भएन, धम्की किन दियो, विभिन्न किसिमका प्रलोभनहरू किन दियो? उहाँलाई विभिन्न किसिमको प्रलोभन दिनुको कारण के हुन सक्छ? पत्रकारले उहाँको प्रलोभन एक्सेप्ट नगरेको कारणले गर्दाखेरि पनि त्यसको प्रतिशोध लिनको लागि चाहिँ मेयर साहबले खोज्नु भएको हो कि? विभिन्न कुराहरू छन्। नगरपालिकाको हिजो हामी नै रिपोर्टिङ गर्न गइरहेको क्रममा त्यहाँका केही नगर प्रहरीहरूको हाउभाव हामीले देखेका थियौँ, जुन नगर प्रहरी कम र नगर प्रमुख ललन गुप्ताको संरक्षक बढी देखेको थियो उहाँहरूको मानसिकताबाट। हामीले कुरा गरिरहँदाखेरि हामीलाई नै उल्टै हप्काउने कामहरू, दब्काउने कामहरू चाहिँ त्यसरी गरिरहनु भएको थियो उहाँ नगर प्रहरीहरू। र तपाईँहरूलाई यो पनि जानकारी गराउँ, त्यहाँका नगर प्रहरीहरूको नियत यस्ता छन् जुन नगर प्रहरीहरूले यो नगरका सुरक्षा दिनुको सट्टामा उहाँहरू गएर बियर खाएर नगरका सभा हलमा गएर विस्की रम र बियर खाएर चाहिँ नि सार्वजनिक रूपमा डान्स गरेर सार्वजनिक गर्ने गरेका छन् सामाजिक सञ्जालमा। यो नैतिकता म प्रश्न गर्न चाहन्छु नगर प्रमुख ललन गुप्तासँग र ती आदरणीय हाम्रा महामहिम नगर प्रहरीज्यूहरूसँग के तपाईँहरूले चाहिँ अरूमाथि प्रश्न गर्न पाउने र तपाईँहरूको माथि चाहिँ प्रश्न गर्न पाउने या कि नपाउने? तपाईँहरूलाई नगरपालिकाभित्र यसरी रक्सी खाएर डान्स गरेर सार्वजनिक रूपमा सामाजिक सञ्जालमा सार्वजनिक गर्नु कतिको उचित होला? यो कुन कानुन, कुन नियम र स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा उल्लेख गरेको छ र त्यो टेकेर तपाईँहरू यसरी विस्की बियर खाएर चाहिँ डान्स गर्नुभएको छ? त्यसको जवाबदेहिता नगर प्रमुखसँग मागिरहँदाखेरि दिन सक्नु भएन। तर नगर प्रमुखले साधारणतया एउटा नगर प्रहरीले खुलाम गएर रक्सी खाएर भिडियो बनाउँदो रहेछ, सार्वजनिक सामाजिक सञ्जालमा हाल्दो रहेछ, तर कारवाही गर्नुको सट्टामा उल्टै ती प्रहरीलाई संरक्षण दिएर पोस्ट वृद्धि गर्दै गरेका छन्। जो चोर उसैको ठुलो स्वर उक्त नगरपालिकामा भइरहेका छन्। अधिकांश कर्मचारीहरू समयमा भेटिएका छैनन्। अधिकांश कर्मचारीहरू घरमा बसी बसी तलब थापिरहेका छन् नगरपालिकामा, कसको आडमा होला? अनि उल्टै यी विषयमा प्रश्न गरिरहँदाखेरि नगर प्रमुखले हामीलाई भन्नुहुन्छ हामी त कर्मचारीबाट पनि शोषित भएका छौँ। भनेपछि एउटै नगर प्रमुखले पटक पटक दुई तीन किसिमका कुरा गरेका छन्, घरि हो पनि घरि होइन पनि, घरि शिक्षकमाथि आरोप लगाएका छन्, घरि कर्मचारीमाथि आरोप लगाएका छन्। भनेपछि त्यो नगरपालिकाको सम्पूर्ण पक्षहरू गलत, मेयर ललन गुप्ता सही। अनि रिपोर्टिङ हामी गरिरहँदाखेरि पत्रकार हामी हौँ, रिपोर्टिङ गर्न हामी गएका छौँ, तर उल्टै हाम्रो समाचारलाई तोडमोड गरिकन नगर प्रमुखले चाहिँ नि लाइभबाट चाहिँ आफ्नो फेसबुक लाइभबाट चाहिँ प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। हाम्रो सूचना मिसयुज गरिरहनु भएछ। पत्रकार हामी हौँ। उहाँ मेयर साहबले चाहिँ आफ्नो मात्र वक्तव्य राखेर चाहिँ भन्न चाहिँ के खोज्नु भएको हो? उहाँ मेयरले आफ्नो कुरा मात्र राखेर जनताहरू समक्ष चाहिँ टिआरपी बटुल्न खोजेको हो। लाइभ नै नगर प्रमुखले गर्यो भने सुरुदेखिको लाइभ चाहिँ नि नगर प्रमुखले चाहिँ नि किन गर्नु भएन? सबै पक्षहरूका कुरा चाहिँ नि किन लाइभमा सार्वजनिक गर्न सकेन? उहाँ आफू बोलेको कुरा चाहिँ पहिला नै लाइभमा सार्वजनिक गरिदिने, अनि त्यति बेला पत्रकारले कुन प्रश्न कसरी गरिरहेका छन् त्यसको समाचारको चाहिँ नि धज्जी उडाइदिने हो त नगर प्रमुखले। अब म नगर प्रमुखलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कुन हैसियतले आफ्नो फेसबुकबाट चाहिँ लाइभ गर्नुभयो? हामी पत्रकार इन्टरभ्यू गरिरहँदाखेरि आफ्नो फेसबुकबाट कसरी लाइभ गर्नुभयो? कसको अनुमति र कुन कानुन, कुन संविधानको कुन दफा टेकेर चाहिँ तपाईँले यसरी चाहिँ नि लाइभ प्रत्यक्ष प्रसारण गर्नुभयो? लाइभ प्रत्यक्ष प्रसारण गर्ने काम हामी पत्रकारको होइन। हामीले लाइभ प्रत्यक्ष प्रसारण गर्न सक्थ्यौँ नि, तर के त्यो लाइभ तपाईँको मात्र प्रसारण गरेर मेरो समाचार बन्छ? बन्छ? के अन्य पक्षहरूको पनि समाचार, तथ्यहरू, प्रमाणहरू के हो, उहाँहरूको मन्तव्य के हो, त्यो पनि जोडेर सार्वजनिक गर्न पाइन्छ। अनि आफूलाई पत्रकार आचार संहिता, पत्रकारको केही नलेज नभर्नु हुने नगर प्रमुख अरूमाथि चाहिँ पत्रकारमाथि चाहिँ पत्रकारलाई चाहिँ उल्टै आएर पत्रकारलाई पत्रकारिता गराउन सिकाउने हो त?
पत्रकारलाई पत्रकारिता सिकाउनुभन्दा अगाडि कि त आफू सिकेर आउनुपर्ने हो, अनि पत्रकारसँग बहस गर्न आउनुहोस्। प्रश्न गर्नुपर्ने ठाउँमा तपाईँ प्रश्न गर्नुहुन्छ, अनि न्युज बजाउने पत्रकारको ठाउँमा तपाईँ पहिला नै न्युजलाई चाहिँ सार्वजनिक गर्नुहुन्छ। यसको भनाइको मतलब के? हामी नगर प्रमुख लगन गुप्ताको कारणले गर्दाखेरि हामी समाचार सङ्कलन गर्ने सञ्चारकर्मी साथीहरू बेइज्जत भएका छौँ, गाली खाएका छौँ। आज हिजोदेखि म आफै पनि गाली खाएको छु। मलाई नै कतिजना पब्लिकहरूले भनिसकेका छन् कि कैलाश माझी त्यहाँ भित्र गएर नगर प्रमुखसँग मिलोमतो गरेर बिकिसकेका छन्। म नगर प्रमुखलाई चुनौती दिन चाहन्छु, कैलाश माझीले आजसम्म कञ्चनरूप नगरपालिकाबाट 1 रुपियाँ पनि लगेको तथ्य र प्रमाण छ भने कानुन सम्मत तपाईँहरू देखाउनुहोस्, सार्वजनिक गर्नुहोस्। कैलाश माझीलाई तपाईँहरूले कारवाही गराउनु पर्दैन, कैलाश माझी स्वयं कटघरामा उभिनेछन्, कारवाही भोग्न तयार हुनेछन्। तर यसरी कपोकल्पित झुटो आरोप के आसेपासे झोले चम्चाहरूले लगाउँदैमा खासै कैलाश माझीलाई फरक पर्ने केही पनि होइन। तथ्य र प्रमाण कसैसँग भए आउनुहोला, देखाउनु होला, मसँग सोध्नै पर्दैन, डाइरेक्ट पब्लिस गर्नुहोला। म आफै कानुनको कटघरामा गएर उभिनेछु, कानुनसम्म सजाय भोग्न तयार हुनेछु। तर अब यति बेला नगर प्रमुखले जुन पत्रकार आचार संहिताको उल्लङ्घन गरिएका छन्, यहाँनिर के गरेर गरेका छन्? अब उहाँमाथि मुद्दा लाग्ने कि नलाग्ने? उहाँसँग कुन सूचना विभागको कार्ड थियो? उहाँसँग कुन पत्रकारको परिचय पत्र थियो? उहाँ चाहिँ कहाँबाट ट्रेनिङ लिएर आएको थियो? उहाँसँग कुन सर्टिफिकेट छ? कुन इन्स्टिच्युटबाट चाहिँ ट्रेनिङ लिएर पास गरेर चाहिँ त्यो सर्टिफिकेट प्रदान गरेको हुन्? उहाँले अब यो कुराहरू देखाउनु पर्ने हो कि होइन? पत्रकारहरू जति पटक यो नगरपालिकामा छिर्छन् सबै पत्रकारको लाइफ सार्वजनिक गर्ने गरेका छन् नगर प्रमुखले, सबै पत्रकारको धज्जी उडाउने काम गरेका छन् नगर प्रमुखले। यदि नगर प्रमुख आफै पत्रकार हुन् भने नगरपालिकाभित्रमा यति व्यतिथिहरू छन्, यति अनैतिक क्रियाकलापहरू भइरहेका छन्, त्यो विषयमा चाहिँ नगर प्रमुखले भिडियो बनाएर लाइभमा किन प्रत्यक्ष प्रसारण गर्न सकेन? त्यो जिम्मेवारी कसको हो? धान खाने मुसा अनि कुटाइ खाने भ्यागुतो, त्यो कहाँसम्मको जाइज हो? नगर प्रमुखलाई हेक्का होस्। तपाईँ जुन नियतले भिडियो बनाएर सार्वजनिक गर्नुहुन्छ यहाँका जनताले बुझिसकेका छन्। अझै पनि सुध्रिने चान्स छ तपाईँमा, सुध्रिनुहोस्। जनताहरूले राम्रै मूल्याङ्कन गरिरहेका छन्। यसरी सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गरेर तपाईँ क्षणिकको लागि चाहिँ यो नगरपालिकामा टिआरपी बटुल्न सक्नुहुन्छ, तर तपाईँको असलियत के हो, तपाईँको नियत के हो, एक एक हामी तथ्य र प्रमाण राखेर सार्वजनिक गर्ने गर्छौँ। तपाईँले चाहिँ कि त्यत्तिकै हावा कतारमा कसैमाथि आरोप लाउन मिल्छ? तपाईँले अनिश्चयको बुवालाई कुन शर्तमा थर्काउनु भयो? तपाईँको छोरालाई पछि केही भयो भने त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भनेर, र त्यसको ठ्याक्कै 2 दिनपछि अनिश्चयमाथि दुर्व्यवहार तपाईँले गराउनु भयो। तपाईँको नियत यही हो। पहिले तपाईँले चाहिँ चुनौती दिने, थर्काउने गएर धम्की दिने र त्यसपछि चाहिँ नमानिसकेपछि चाहिँ घटना घटाउने। भोलि अनेसिकको जिउ ज्यानमाथि केही भयो भने मेयर साहब त्यसको जिम्मेवारी सम्पूर्ण तपाईँ र तपाईँको टिमले लिनुपर्ने हुन्छ। हिजो तपाईँ दुर्व्यवहार गराउनु भयो, यो कुन कानुन टेकेर तपाईँले चाहिँ गराउनु भयो? अनि पत्रकार अनिश शेखको बुवालाई म नेसनल टेलिभिजनमा, नेपाल राष्ट्रिय टेलिभिजनमा म लगाइदिन्छु 35-40 हजारमा। ल मेयर साहब, म आजदेखि यो पत्रकारिता गर्न छोड्छु। ल न, मलाई पनि चाहिएको छ हौ, तपाईँको पावर छ भने नि मलाई राम्रो टेलिभिजनमा लगाइदिनु। म तपाईँलाई भन्दैछु, यो 35-40 हजारमा मलाई चाहिँ पुग्दैन। 35-40 हजारमा बढी पनि दिने स्यालेरी कति तपाईँको कन्ट्याक्टमा छ भने मलाई लगाइदिनुहोस्, जहाँ 2 लाख पाइन्छ। र म त्यहाँ जागिर गएर म हरेक दिन तपाईँकै पक्षमा समाचार लेख्छु, तपाईँको झोले भनेर। त्यति बेला तपाईँ खुसी हुनुहुन्छ नि? तपाईँले भन्न चाहेको यही होइन र? गर्न चाहेको यही होइन र? कतिजना पत्रकारलाई तपाईँले किन्न सक्नुहुन्छ, अनेश शेखलाई किन्न सक्नुहुन्छ, कैलाश माझीले किन्न सक्नुहुन्छ, अरू पनि सप्तरीमा पत्रकारहरू छ। के तपाईँको नजरमा सबै पत्रकारहरू झोले हो? कुनै पत्रकारहरू आफूमा सक्षम छैन? तपाईँले भन्न खोजेको कुरो के? हामी हाम्रो टिम छोड्दैछौँ आजदेखि यहाँको पत्रकारिता गर्न। र तपाईँ लगाइदिनुहोस्, हामी 10 जना सहकर्मीहरूलाई राम्रो टेलिभिजनमा 2 लाख स्यालेरी दिने गरी हामी 10 जना तपाईँको झोले भएर तपाईँको पक्षमा हामीले समाचार लेख्छौँ। त्यति बेला तपाईँ खुसी हुनुहुन्छ। त्यति बेला तपाईँले पत्रकारको टिक्का टिप्पणी दुर्व्यवहार पनि गर्न पाउनुहुन्न। त्यो तपाईँलाई मन्जुर छ? एक्सेप्ट गर्नुहोस्। यसको प्रतिक्रिया आओस् मेयर साहब तपाईँबाट। तपाईँले सानो कुरा भन्नुभएको होइन, एउटा पत्रकारलाई तपाईँले किन्न खोज्नु भएको हो।
यो कुरा तपाईँ विचार गर्नु। सञ्चार गृह ठुलो र सानो हुँदैन, बराबरीमा हुने हो। नेपाल टेलिभिजन ठुलो हो र तपाईँ मेयर ठुलो हो भने यहाँ देशका सबै विषयवस्तुहरू नेपाल टेलिभिजनले नै उठान गर्न सक्छ र तपाईँले नै उठान गर्न सक्नुहुन्छ, जागी लाउन सक्नुहुन्छ भन्ने कुरा छैन। कुनै कुनै विषयवस्तु हामी यस्ता लोकल पत्रकारहरूबाट पनि उठ्छ र त्यो इस्युले देशव्यापी रूपमा हङ्गामा मचाउने गरेका छन्। यो कुराको पनि तपाईँले हेक्का राख्नुहोला। पत्रकार कोही सानो र ठुलो हुँदैन र यो कुरा पनि तपाईँले विचार गर्नुहोला। हिजो मलाई सोध्नु भएको थियो पत्रकार आचार संहिताको विषयमा तपाईँले नै जानकारी गराइदिनु होला भनेर। म तपाईँलाई यति बेला भन्न चाहन्छु, पत्रकार आचार संहिता तपाईँलाई छैन भने 2 घन्टाको समय लिएर आउनुहोला। पत्रकार आचार संहिता 2073 लागू भएको छ, पहिलो संशोधन 2076 अहिले चल्दैछ। यो कुरा तपाईँलाई म अहिले जानकारी गराउन चाहेँ र यस विषयमा, यो पत्रकार आचार संहिताको विषयमा भित्र के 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 उल्लेख गरेका छन्, पत्रकारको काम कर्तव्य अधिकार के हुन् र कसरी भूमिका निर्वाह गर्नुपर्ने हुन् र तपाईँकोले बुझ्नु चाहनुभएको कुरा के हुन्, तपाईँ फ्री समय निकालेर आउनुहोला। म तपाईँलाई एक एक कुरा सिकाउनेछु। तर तपाईँ कानुनै नथाहा पाइकन यसरी चाहिँ पत्रकारमाथि दुर्व्यवहार गर्न बन्द गर्नुहोला। हामी सब तरिका पत्रकारहरू सक्षम छौँ। तपाईँका यस्ता वाहियात टिक्का टिप्पणीमा लागेर खासै हामीलाई हुनेवाला पनि केही होइन, फरक पर्नेवाला पनि केही होइन। त्यस कारणले सुध्रिनु होला तपाईँ।